यहाँहरू सबैलाई नमस्कार। म शिवहरि ज्ञवाली। आजको यो छलफल मधेसमा दलित मुद्दामा केन्द्रित हुनेछ, तर समग्र मुद्दा नभएर विशेष गरेर गएको असारको दोस्रो सातादेखि जुन मधेसमा उठेको दलित सङ्घर्ष छ त्यसैको सेरोफेरोलाई हामी केन्द्रमा राखेर आजको छलफल गर्नेछौँ। विगतमा मधेस आन्दोलनको उठान लगत्तै मधेसी दलितहरूले जुन न्यायपूर्ण समाजको अपेक्षा गरेका थिए, कुल प्रदेश सङ्ख्याको करिब जनसङ्ख्याको 15% दलितहरूको जनसङ्ख्या रहेको प्रदेश दुईमा विशेष गरेर त्यहाँ चाहिँ अहिले आशा भन्दा पनि बढी निराशा, आक्रोश र चिन्तामा परिणत भइरहेको छ। अब हामीले हेऱ्यौँ भने पछिल्लो कोरोना कालमा मात्रै 4 महिनाको समयमा मात्रै तराई मधेसका जिल्लाभित्रै आफूहरूमाथि भएका घटनाहरूले दलितहरूलाई, विशेष गरेर मधेसी दलित समुदायलाई एकचोटि झस्काएको छ। यो 4 महिनामा सप्तरी, सिराहा, धनुषा, मोरङ र रूपन्देहीमा मात्रै 8 जना मधेसी दलितहरूको हत्या भयो, जसमध्ये 6 जना चाहिँ गैर राज्य पक्षबाट र 2 जना राज्य पक्षको चरम लापरवाहीका कारण चाहिँ मृत्यु भएको छ। जसमध्ये 6 जना हत्या हुने मध्ये पनि 5 जना मुसहर समुदायका हुनुहुन्छ। मुसहर समुदाय तराई मधेसमा सबभन्दा आर्थिक, सामाजिक र राजनीतिक रूपमा चाहिँ तल पिँधमा रहेको समुदाय हो। जनसङ्ख्याको हिसाबले दोस्रो, करिब करिब दोस्रो जनसङ्ख्या, दलितको दोस्रो ठुलो जनसङ्ख्या भएको मधेसमा समुदाय भएर पनि अत्यन्त पछाडि पारिएको समुदाय हो। 2 जना, त्यो 8 जना मध्ये 5 जना मुसहर छन्, 2 जना चमार छन् र 1 जना खङ्ग हुनुहुन्छ। यसबिचमा तराई मधेसमा दलित समुदायमाथि चाहिँ 12वटा, यो चाहिँ मिडियामा आएका रिपोर्टिङ भएका घटनाहरू हुन्, 12वटा गम्भीर किसिमका मानवाधिकार उल्लङ्घनका घटनाहरू भएको देखिन्छ, बलात्कार, आक्रमण, हत्यासम्मका। मधेस दलितहरूको अवस्था नेपालमा अन्य दलितको अवस्थाभन्दा बेग्लै छ र गम्भीर पनि छ। गम्भीर कुन अर्थमा भने विभेदको जुन चरम रूप हो त्यो तुलनात्मक रूपमा मधेसमा बढी देखिन्छ र बेग्लै कुन अर्थमा भन्दाखेरि दलित आन्दोलनको सन्दर्भमा। यसको अर्थ मधेसी दलितको आन्दोलन र पहाडको दलितहरूको आन्दोलनको आधारभूत चरित्र फरक देखिन्छ। मेरो विचारमा चाहिँ भन्दा के लाग्छ भने मधेसी दलित आन्दोलन अलिकति राजनीतिक शक्तिको रूपमा उभ्याउने, आफूलाई एउटा राजनीतिक शक्तिको रूपमा उभ्याउने दिशामा छ भने पहाडको दलित आन्दोलन सहवरणको दिशामा अथवा अन्तर्घुलनको दिशामा अगाडि बढिरहेको देखिन्छ। नयाँ पुस्ताका दलित युवाहरू जो छन्, दलित आन्दोलनको सन्दर्भमा हेर्दाखेरि, मधेसमा हेर्दाखेरि 50को दशकको सिनो बहिष्कार आन्दोलनमा जस्तो अहिले श्रमको मर्यादा, सामाजिक स्वीकार्यता, उचित पारिश्रमिक वा भूमि अधिकारकै वरिपरि मधेसी दलितको आन्दोलन सीमित अहिले छैन। उनीहरूले अम्बेडकर पढेका छन्, ज्योतिबा फुले, काशीराम, मार्क्स पढेका छन्, बुझेका छन् र फुलेनदेवीको क्रान्तिकारितालाई पनि नजिकबाट महसुस गरेका छन्। अलिकति अध्ययनशील पुस्ता मधेसी दलित आन्दोलनमा अहिले सक्रिय भएर अगाडि आइरहेको देखिन्छ। एक किसिमले आफूभित्रै भएका मधेसी दलितभित्रैका पनि तहगत समस्या झेलिरहेको छ मधेसी दलित आन्दोलनले। अर्को पहाडी दलित शासकले पहाडी मूलका शासकहरूले भन्दा फरक खालको व्यवहार गर्दैनन् भन्ने उनीहरूलाई महसुस भइरहेको छ। भन्न खोजेको मधेसको सिङ्गो दलित समुदाय, दलित आन्दोलन पहाडको दलित समुदायसँग समेत त्रसित छ। यसले मधेसी दलितहरूलाई आफ्नो लागि आफै सङ्गठित हुने, सङ्घर्षशील हुनुपर्ने पाठ सिकाएको छ र यो पाठले गर्दा अहिले मधेसमा एउटा निले सलामको नारामा दलितहरू सङ्गठित हुने र आन्दोलित हुने क्रम बढ्दै गएको छ। आज यसै सेरोफेरोमा रहेर छलफल गर्नका लागि मैले संयुक्त दलित सङ्घर्ष समितिका सदस्य पचुलाल माझी हुनुहुन्छ र त्यसै गरी सामाजिक अभियन्ता र विद्यार्थी पनि हुनुहुन्छ सलिता सदा। उहाँ अहिले प्राविधिक कारणले आइपुग्न सक्नुभएको छैन, के प्रयास गर्दै हुनुहुन्छ उहाँ आउने। आज हामीसँग छलफलमा उहाँहरू हुनुहुनेछ र मधेसी दलित समुदायभित्र पनि विशेष गरेर आज हामीले माटोसँग आफ्नो जीवनलाई जोडेका तर जिन्दगीभर भूमिहीन बाँचेका मुसहर समुदायका यस्ता सङ्घर्षशील दुई युवा पुस्तालाई निम्ताएका छौँ। यो छलफल गर्दै गर्दा मैले अलिकति आफूलाई इमोसनल पनि एउटा त्यो मधेसको आन्दोलनमा जुन अवस्थाबाट आइरहनु भएको दुईजना साथी वक्ता साथीहरू हुनुहुन्छ, पशुजी र सलिताजी, उहाँहरू आफै आन्दोलनको एउटा प्रतिबिम्ब हो जस्तो लाग्छ। मधेसको दलित आन्दोलन कसरी अगाडि बढिरहेको छ, मधेसी दलितका मुद्दाहरू कसरी अगाडि बढिरहेछन् भन्ने एउटा प्रतिबिम्बको रूपमा मैले दुईजना साथीहरूलाई मैले पाएको छु र म उहाँहरूलाई आजको यो छलफलमा मार्टिन चौतारीले जुन आयोजना गरेको छ यो छलफलमा स्वागत गर्न चाहन्छु। पहिलो चरणमा उहाँहरूले 20-20 मिनटमा आफ्ना विचारहरू राख्नुहुनेछ। त्यसपछि सहभागीहरूका प्रश्नहरू हामीले मार्टिन चौतारीको सामाजिक सञ्जालहरूबाट फेसबुक लाइभ पनि भइरहेको छ यो कार्यक्रम, त्यहाँबाट पनि लिनेछौँ र जुममै पनि तपाईँहरूले उहाँसँग सम्बन्धित जिज्ञासा आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। म ढिला नगरी अब पछुजीलाई अहिले भर्खरै असारको दोस्रो हप्तादेखि मधेसमा चलिरहेको मधेस आन्दोलन र त्यसका आयामहरू अब आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा र समग्र मधेसी दलितका सार्वजनिक सवाल, आम सवालहरूलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ भन्ने विषयमा आफ्ना विचार राख्नको लागि अनुरोध गर्दछु। पशुजी।
हस्, धन्यवाद आदरणीय शिव सर र धन्यवाद छन् मार्टिन चौतारीलाई जुन समय जुराइदिनु भयो हाम्रो अग्रज सरहरूसित। वास्तवमा जुन तराई मधेसमा अहिले जुन चलिरहेको छन् आन्दोलन र जुन घटनाहरू भएका छन् त्यो एक आपसमा साझा गर्नलाई वा त्यहाँको अनुभव सुनाउनलाई जुन मौका दिनुभएका छन् त्यो हिसाबले हृदयदेखि नै मार्टिन चौतारी र यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट नमन छ। वास्तवमा नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने अब हुन त दलितकै परिभाषा लगायतको कुरोहरू छन्, त्यतातिर म जान्न, तर मैले बुझे अनुसार दलित खास गरेर अहिलेको अवस्थामा समाजद्वारा अवहेलित गरेको, तिरस्कृत गरेको भन्नाले उसले समाजले आफैले पनि आफ्नो अङ्गको रूपमा अहिलेसम्म बुझेको अवस्था छैन। पुलिस प्रशासन वा त्यहाँको जमिनदारको भनौँ या महाजन भनौँ या साउजी भनौँ, त्यो लगायत गुन्डाहरूले शोषण गरेको, दमन गरेको, दबाएको अवस्था छन्। र राज्यको कुरा गर्दाखेरि त दलितलाई राज्यविहीन बनाएको अवस्था छ। र यो समग्र रूपमा दलितको जुन अहिलेको भयावह अवस्था बनाइदिनु भएको छ, सबै पक्ष मिलेर भनौँ या सबैको कमीले भनौँ, त्यो हिसाबले दलितको जुन अहिलेको अवस्था छन् एकदमै भयावह अवस्थामा छन्। र जुन हाम्रो नेपालको संविधानमा पनि उल्लेख गरेको छन् सार्वभौम सत्ताको कुरो, अखण्डताको कुरो, स्वतन्त्रताको कुरो, स्वायत्तताको कुरो, स्वशासनको कुरो, मौलिक अधिकारको कुरो, मानव अधिकारको कुरो, मलाई लाग्छ त्यो सबै शब्दमै सीमित छन्। त्यो दलितको लागि प्रयोग हुने वा लागू हुने वा त्यो हिसाबले देखाउने कुनै पनि शब्द नै छैन। अहिले पनि हुन त भन्छन् नेपालमा गणतन्त्र आइसक्यो, सबैले बोल्न पाउने, बाँच्न पाउने अधिकार छन्, त्यो हिसाबले छन्। तर अहिले पनि अहिलेको अवस्थामा पनि हामीले त्यो अनुभूति गर्न सकिरहेको छैनौँ। र यो अवस्था जुन छ वा नेपालको जुन कानुन भनौँ या यहाँको पुलिस प्रशासन भनौँ या यहाँको मानव अधिकार कर्मी भनौँ या समाजसेवी भनौँ, जो सबै हामी टुलुक्क परेर हेर्ने बाहेक पनि हामी केही गर्न सकेको छैनौँ। त्यो हिसाबले पनि दलितको जुन समग्र दलितको अहिलेको जुन अवस्था छन् त्यो एकदम भयावह रूपमा छन्। अब दलित सम्पूर्ण समग्र दलितकै नै यो अवस्था छन् भने त्यो भित्र पनि थिचिएर रहेका मधेसी दलितको त कुरै नगर्दा हुन्छन्। यसले प्रश्न पार्छन् कि झन् त्योभन्दा पनि किल्चिएर बसेका मधेसी दलितको अवस्था, पीडा, त्यसको दुःख, मर्मर, दलदल, म त भन्छु अहिले पनि त्यो तिनीहरू त्यस्तो खाल्टो दलदलमा फसेको छन् जसबाट उहाँहरू जति निस्किने प्रयास गरे पनि त्यति नै भित्र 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 त्यो दलदलमा फस्दै जानेछन्। र त्यसमा हाम्रो देशको नियम कानुन प्रशासन वा समाज भनौँ त्यो सबै हामीले हेर्ने बाहेक पनि के गर्न सकेका छैनौँ र आगामी दिनमा गर्ने आश पनि हामीले त्यो हिसाबले देखिँदैनौँ।
र अहिलेको हुन त सिम्पल रूपमा म केही दिन भन्न चाहन्छु कि हाम्रो मधेसी दलित र त्यो भित्रको पनि जुन सरले शिव सरले पनि भन्नुभयो, मुसरको जुन अवस्था छन्, उहाँहरू मेरो विचारमा लगभग 5 लेयर थिचिएका छन्। एक त पहाडी समुदाय, त्यसपछि मधेसी समुदाय, त्यसपछि पनि महिला, त्यसपछि पनि दलित, अनि त्यसपछि दलितभित्रको पनि यो मधेसी दलित। झन् मुसरको कुरा गर्ने हो भने त्यसपछि आउँछन् छैठौँमा, झन् मुसर महिलाको कुरा गर्ने हो भने सातौँमा छन् उहाँहरू। यति यति माथिबाट थिचेको छन् भने त्यहाँको महिला आउनु वा त्यो समुदाय आउनु, समग्र मधेसी उठेर आउनु भन्नु आफै पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह छन् र आफैमा एउटा ठुलो जटिल पनि छन् कि त्यस्तो थिचोमा परेको समुदाय वर्ग कसरी माथि उस्किन सक्छन् वा कसरी आफ्नो न्याय आफ्नो आवाज उठाउन सक्छन् भन्ने कुरो आफैमा एउटा सवाल पनि छन्। तथापि हामीले यो सबैलाई चिर्दै अगाडि बढेका छौँ। हामीले कसैलाई दोषारोप कसैमाथि त्यो हिसाबको दोषारोपण नगरिकन आफ्नो जीवन जे जति छन् जस्तो छन् त्यसमै सुखी साथ अगाडि बढ्दैछौँ, जिउँदैछौँ, भनेको अनुसार मालिकहरूको गुलामी गर्दै पनि आइरहेका छौँ। तथापि पनि यति गर्दा पनि जुन अब भनौँ राज्य पक्षको वा गैर राज्य पक्षको जुन हेर्ने दृष्टि छन् हामीप्रतिको जुन गर्ने व्यवहार छन्, यतिसम्मको हाम्रो दुख पीडा हेर्दा वा हामीमाथि यति शोषण गर्दा पनि अहिलेसम्म उहाँहरूको जुन इच्छा पुरा हुनुपर्ने हो वा अब अति नै भयो अब त नगर्नुपर्ने भन्ने कुरोको पनि भान समेत भएको छैन। जसको फलस्वरूप हाम्रो आदरणीय शिव सरले पनि त्यो कुरो उठाउनु भएको छ। अहिलेको यो कोरोना महामारीको बिचको यो 3-4 महिनाको अवस्थामा हेर्दाखेरि 8वटा हत्या भएका छन्, जसमा 6वटा त गैर राज्य पक्ष विभिन्न व्यक्तिहरूले गरेको छन् भने 2वटा केस त पूर्ण रूपले राज्य पक्षकै सेरोफेरोमा भएको छन्, जसमध्येको एउटा हो शम्भु सदा। शम्भु सदाको केसमा भन्नुपर्दाखेरि त्यो एउटा सिम्पल साधारण ड्राइभर चालक थियो, त्यो सवारी ट्र्याक्टर चालक थियो, आफ्नो दैनिक पनि गुजारिरहेको थियो, महाजनमा जुन अनुसारले काम गर्नुपर्ने थियो त्यो गरिरहनु पनि हुनुभएको थियो। तर एउटा साधारण उहाँसित त्यो आँधी भएको बेलामा साधारण दुर्घटना हुन्छन् र त्यो दुर्घटना मैले जानी जानी होइन कि मेरो गल्तीले भएको भने स्वीकार गरी ऊ आफै पनि प्रहरीका उपस्थिति हुन्छ, प्रहरीको हिरासतमा उहाँ बस्छन् पनि, तर प्रहरी हिरासतभित्र जहाँ प्रहरी त्यस्तो संवेदनशील ठाउँ जहाँ बच्ने आशले मान्छे जान्छन् वा सुरक्षित महसुस गरेर सुरक्षाको महसुस गरेर त्यहाँ जान्छन्, संजोगवश शम्भु सदा त्यहीँ मरिनु पर्यो, त्यहीँ मारिनु पर्यो। र जसको फेरि अहिलेको अवस्थामा हेर्दाखेरि राज्य पक्षले भनौँ वा त्यहाँको तैनात प्रहरीहरूले भनौँ वा त्यहाँको प्रहरी निरीक्षकले भनौँ, त्योले अहिले पनि त्यो हत्या होइन कि आत्मा भएको भन्ने दाबी गरिरहेको छ। त्यसको म लगायत हजुरहरूले पनि विभिन्न समाचार माध्यमहरूले हेर्नुभयो होला, त्यसको 3-4वटा कुरो प्रश्न पार्छन् कि त्यो आत्महत्या होइन हत्या नै हो। सिधा सिधी प्रश्न छन् कि इन केस त्यो शम्भु सदालाई मर्नु नै थियो, इन केस उसलाई आत्महत्या नै गर्नुपर्ने थियो भने मलाई लाग्छ त्यसलाई प्रहरी इलाका कार्यालयमा जानुपर्ने आवश्यकतै थिएन, प्रहरीमा हाजिरी हुने आवश्यकतै थिएन, त्यो बाहिरको कुनै रूपमा आत्महत्या गर्दा पुग्थ्यो उसलाई। तर त्यसो मर्नु नै थियो उसलाई भने आफ्नो आमा मलाई लैजानु नभए यिनीहरूले मार्छन् भन्ने कुरो उसले भन्नुपर्ने आवश्यकतै थिएन। त्यो त शम्भुले त्यो प्रहरीभित्रको जुन चलखेल थियो, जुन कुराकानी थियो वा उहाँले जुन आभास गर्नुभयो त्यसको आधारमा उसले आमालाई फोन गरेर भन्नुभएको छन् कि आमा मलाई छोडाएर यहाँबाट लगिहाल्नु, नभए मलाई मारिदिन्छन्, त्यो पनि आजै राति मारिदिन्छन्, त्यतिसम्म पनि भनेको छ। जबकि त्यो दिनमा फेरि पैसा पनि त्यो ट्र्याक्टर चालक जुन छन् उसले दाबी गरिरहेछन् कि मैले त्यहाँ दिनुपर्ने पैसा हो क्षतिपूर्ति मैले दिइसकेको छु। उहाँको परिवारले जब त्यो कुरो सुन्नुभयो उसको मालिक, त्यो मालिक ट्र्याक्टर मालिकलाई पनि भनेको छन् मेरो छोराले यसो यसो भनिरहेछन्, फोन गरिरहनु भएको छन्, त्यताबाट छोडाइदिनु पर्यो भने त्यो ट्र्याक्टर मालिकले स्वयं पनि भनेको छन् मैले पैसा आजै तिर्दिएको हो, भोलिसम्म तिम्रो छोरालाई छोडिदिन्छन्, त्यसमा ढुक्क हुनु, चिन्ता नलिनु, टेन्सन कुनै छैन। तर मानौँ न जब जसको उसले फेरि त्यो भनिरहेछन् उसको आमालाई कि छोरालाई पनि त्यो खबर पुर्याइदिएछ, जब उसलाई भोलि म छुटेर यहाँबाट गइ नै हाल्छु भने जुन आश आइसकेपछि मर्ने त कुरै आउँदैन। तथापि जुन प्रहरीहरूले भनिरहनु भएको छन् मरेको, त्यो एकदमै सरासर गलत हो। झन् त्यसमा त्यो प्रहरीको हिरासतभित्रै अब साधारणतः त्यो गर्मीको महिनामा मान्छेहरू एक वा दुईवटा कपडा लाउनु पर्ने ठाउँमा एउटा मुखमा कोच्या छन्, एउटा बानिया छन्, त्यो हिसाबले पनि प्रश्न पार्छन्। त्यो जाने टोइलेट पनि पुरै माथिको भाग खाली छन्, जसबाट मान्छे भित्र जान सक्छन्, भित्र आउन सक्छन्, त्यसले पनि प्रश्न पार्छन्। प्रहरीले भनिरहेछन् हाम्रो सीसीटीभी बिग्रिया थियो, त्यो बहाना पनि त्यहाँ प्रमाण दिइरहेछन्। उस राति राति उसको आमालाई घरमा बोलाउन गएका छन् र त्यो घरमा जब गयो त्यहाँको मान्छेलाई उठाउन दिएन र त्यो ल्याउँदा पनि उहाँहरूलाई जुन गाउँको बाटो थियो त्यो बाटो नल्याएर चौरको बाटो जुन थियो, चोर बाटो जसलाई भन्छन्, त्यसबाट ल्याएको, त्यो पनि प्रमाण त्यसले दिन्छ। र त्यो पुग्नुभन्दा पहिला नै त्यहाँ डक्टर हुनु, त्यहाँ अरू मान्छेहरू हुनु, जाने बित्तिकै रोए कराएको अवस्थामा उसलाई सुई लगाउनु, त्यसलाई जबरजस्ती सही छाप लिन खोज्नु, त्यो आफैमा प्रमाण छ। राति राति फेरि सबलाई के भन्छन् अञ्चल अस्पताल पुर्याउनु, त्यो आफैमा पनि त्यो शङ्काको घेरा छन्। त्यो हिसाबले समग्र रूपमा हेर्दाखेरि त्यो पूर्ण रूपले हत्या नै हो। अब जसको कारण त्यो ट्र्याक्टर साउसित पैसाको चलखेल नमिलेको हो कि प्रहरीको वा अन्य कुनै कारण छन्, त्यो त्यसमा लुकेको छन्, जसको अनुसन्धान गर्दाखेरि प्रश्न निस्किन्छ। तर संजोगवश त्यो केसमा हेर्दाखेरि अहिलेको एक त सुरुमा उहाँहरूले जाहेरी नै दर्ता गर्नु भएन, पछि आन्दोलन भयो, प्रेसर क्रिएट भयो, विभिन्न किसिमको आन्दोलनकर्मीहरूले ठाउँ ठाउँमा गएर विरोध जनाउनु भयो, जसको फलस्वरूप उहाँहरूले सिधा सिधै जिल्ला प्रहरी कार्यालयले त्यो उजुरी नलिएर पछि हामीले आन्दोलन कन्टिन्यू गर्दाखेरि त्यो हिसाबले सरकारी वकिलको कार्यालय मार्फत त्यो दर्ता भएर जिल्ला प्रहरी कहाँ त्यो पुग्यो। त्यसपछि पनि आश्वासन दिनुभएको थियो कि जो कोही यसमा संलग्न छन् वा दोषी छन् तिनीहरूलाई ल्याउनुहुन्छन्, शङ्काको कटघेरामा उभाउनुहुन्छन्, उहाँहरूसित सोधपुछ गर्नुहुन्छन् भन्ने कुरो गर्नुभएको थियो। तर हामीलाई त्यो अहिलेसम्म भान भएको छैन कि उहाँहरूलाई ल्याउनु भएको छन्, सोधपुछ गर्नुभएको छन् वा कस्टडीमा राख्नु भएको छन्, त्यस्तो कुनै भान हुन सकेको छैन। जसको कारण छन् कि त्यहाँ जो पहिला प्रहरी निरीक्षक जुन हुनुहुन्थ्यो अहिले पनि त्यही उहाँ नै हुनुहुन्छ। साधारणतः कसैको घरमा आफै पनि आत्महत्या गर्दाखेरि त्यसको सबै घर परिवारको मान्छेलाई प्रहरीले समातेर लग्छन् अनि त्योसित सोधपुछ गर्छन्। साधारणतः बाटो हिँडिरहेको मान्छेलाई त्यो हिसाबले शङ्का लागेको खण्डमा कुटपिट गर्छन्, लगिहाल्छन्। साधारण झैझगडा आफै फ्यामिलीमा भयो भने त्यो पुरै परिवारलाई उठाएर लगिहाल्छन् अनि त्यो अनुसारले अनुसन्धान गर्छन्। तर जहाँ राज्य पक्षकै प्रहरी चौकी छन्, जहाँ प्रहरीकै संलग्नतामा जहाँ हत्या भएको छन्, तथापि प्रहरीमाथि कुनै किसिमको न निलम्बन गर्नु, न अनुसन्धान गर्नु, न सोधपुछ गर्नु, त्यो आफैमा पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह खडा गर्छन् र कहीँ न कहीँ सबै पक्षले त्यो घटनालाई दबाइरहेको छन् भन्ने कुरोको भान पनि भइरहेको छ अहिलेको अवस्थामा हेर्दाखेरि। त्यस्तै अब राजु सदा पनि त्यस्तै हो। राजु सदा पनि राज्यको गैर जिम्मेवारीपूर्ण र डाक्टरहरूको लापरवाहीको कारणले त्यो छटपटिएर त्यो हिसाबले मरेको छन्, जसको भिडियोहरू हजुरहरूले पनि हेर्नुभयो होला। म त भन्छु त्यो राजुको जुन हत्या भएको छन् त्यसको पछाडि त्यसको थर छन्। यदि त्यो सदा नभएर शाह भएको भए वा आदो भएको भए वा अन्य कुनै सुरी भएको भए मलाई लाग्दैन कि त्यो राजु आज छटपटिएर वा झा भएको भए त्यो मर्ने थियो। पक्कै त्यसको इलाज हुन्थ्यो, पक्कै त्यसको मान्छेले त्यो हिसाबले पहल गरेर त्यसलाई राम्रो ठाउँमा राख्थे वा डाक्टरहरू आफै पनि त्यहाँ गएर त्यसको निरीक्षण गर्नुहुन्थ्यो, त्यो हिसाबले हेर्नुहुन्थ्यो। तर प्रादेशिक अस्पताल जनकपुरको डाक्टरहरू एकपटक पनि घुमेर जानुभएको छैन त्यहाँ। झन् त्यसको गाउँको जुन क्वारेन्टाइन छ त्यहाँबाट पनि त्यो हिसाबले जुन प्राथमिक उपचार गरिदिनु पर्ने थियो त्यो उहाँहरूले गर्नु भएन। पठाउने बेलामा पनि त्यो ट्रकमा उहाँहरूलाई टिपरमा लोड गरेर पठाइदिनु भयो। साधारण एउटा एम्बुलेन्सको पनि जोहो गर्न सक्नु भएन उहाँहरू स्थानीय तहले। यहाँ आइसके पनि उहाँलाई जुन उपचार गर्नुपर्ने थियो, उहाँको जुन रेखदेख गर्नुपर्ने थियो त्यो वास्तै गर्नु भएन कि कोरोना लागेको छ भनेर। तर जब अन्त अन्त भयो, ऊ पीडा नसहेर छटपटाउन थाले, खाना राम्रोसित खाँदैन थियो, ऊ खाना खाएको कुरो पचिरहेको थिएन, भोमिटिङ भइरहेको थियो, तथापि त्यत्रो दिनसम्म कसैले वास्ता गरेन। र अन्तगत्व जब ऊ अन्तिम अवस्थामा पुग्यो, मर्ने अवस्थामा पुग्यो, त्यसपछि उसलाई त्यो हिसाबले अब त जाने नै भयो भनेर अब त्यसको परिवारको जुन त्यहाँ अरुण भन्ने केटा त्यो सँगसँगै थियो, उसले घरको मान्छेलाई फोन गरेर भनिदियो कि अब यो मर्छ नै, अब यसको अवस्था ठिक छैन, कोही घुमेर पनि आउँदैन, उपचार पनि गर्दैन। त्यसपछि आफ्नो छोरालाई भेट्नलाई भोलि बिहान आएको आमालाई तिम्रो छोरालाई अब कोरोना छैन, तिमी यहाँबाट लैजाऊ, उपचार गर भन्ने कुरो डाक्टरहरूले भन्नु।
त्यत्रो त्यो छटपटाइरहेको अवस्थामा पनि एउटा मानवताको नाताले भए पनि वा स्वास्थ्यकर्मीको नाताले भए पनि यसलाई अब कहाँ कुन हिसाबले उपचार गर्नलाई पहल गरिदिनु पर्ने हुन्छ त्यो समेत पनि उहाँहरूले देखाउनु भएन। तथापि प्री आइसोलेसन कक्षमा त्यो परिवारको मान्छेहरू आफै गएर त्यहाँबाट त्यो राजुलाई उठाएर ल्याएर पैसा नभएको अवस्थामा बाहिर लैजान नसकेर त्यो हिसाबले फेरि घुमाएर प्रादेशिक अस्पतालको इमर्जेन्सी शाखामा त्यो हिसाबले ल्याएर भर्ना गर्नुभएछ। अब यसबाट प्रश्न हुन्छन् कि हाम्रो देशको जुन सिस्टम छ वा कार्यप्रणाली छन् वा स्वास्थ्यकर्मीहरूको जुन आफैमा एउटा नैतिकता छन् वा जिम्मेवारी छन् वा राज्य पक्षको जुन जिम्मेवारी छन् त्यसबाट पूर्ण रूपमा उहाँहरू पन्छिनु भएका छन् र जसको फलस्वरूप राजु जस्तो भारतको मद्रासबाट बाँच्ने आशले नेपाल आएको राजु अन्ततः आफ्नै देशमा आएर त्यो पनि छटपटिएर मर्नु पर्यो। यस्तो अवस्था छ। त्यति मात्र होइन कि यो बिचमा फेरि अनगिन्ती त्यस्तो घटनाहरू भयो। सिरामा रोशन राम 1000को कारणले उसलाई लगेर मारिदियो। त्रिभुवन राम दलित भएर मोहियानी जमिन उसले कसरी जित्यो, मोहियानी जमिन उसले कसरी जित्यो र मेरै अगाडि उसले मोहियानी जमिन जोतभोग गर्छन्, मेरो अब शिर तल झर्ने भयो, त्यो दलितको अब शिर माथि हुने भयो भनेर ठानेर त्यसलाई त्यो हिसाबले हत्या गर्यो। ल हाम्रो समाजमा अहिले पनि कस्तो छन् हामीप्रतिको हेराइ, हाम्रो प्रतिको दृष्टिकोण, उहाँहरूको भित्र रहेको इगो त्यसले प्रश्न पार्छन्। यो साधारण सा घटनामा यदि त्यो मानौँ न त्यो त्रिभुवन रामको साटोमा कुनै त्रिभुवन यादवले, त्रिभुवन शाहले वा त्रिभुवन झाले त्यो जितेको भए फेरि केही गर्दैन थियो। तर त्यो दलित चमार भएकै कारणले उसले जित्यो, अब उसको अगाडि मेरो शिर तल निहुर्ने भयो, त्यो हिसाबले उसलाई मार्न पुग्यो र मार पनि दियो। यस्तो अवस्था छ। त्यहाँसम्म सीमित नभएर तपाईँले त्यो मोरङको जुन घटना छन्, झन् त्यसमा राजेश ऋषिदेवले एउटा मात्र कुरो भनेको छन् कि अब अहिले मलाई आफत परेको बेलामा कसैले सहयोग गरिरहेको छैन, मेरो पक्षमा कोही बोलिरहनु भएको छैन, चुनावको बेलामा मेरो घरमा आउनु भोट माग्नलाई म त्यसलाई जुत्ताको माला लगाउनेछु, त्यति मात्र भनेको हो। र त्यही वाक्यले उसको ज्यान गयो। त्यो भन्ने बित्तिकै उसलाई मरनासन गर्ने गरी कुटपिट गर्यो, रडले उसको पछाडि टाउकोमाथि हिर्काइदियो, बच्नलाई घरमा भागे, घरमा पनि लगेर त्यो हिसाबले कुटपिट गर्यो र अन्तमा उसलाई हत्या भएको चिजलाई आत्महत्याको रूप दियो र प्रहरी प्रशासन पनि त्यो हिसाबले मौन नै बस्यो। त्यतिमा पनि नभएर मोरङको अहिलेकै जल्दो बल्दो घटना तपाईँको उर्मिला ऋषिदेवको छन्, जहाँ घरमै पुगेर राति राति एउटा सानो विवादमा त्यो हिसाबले गुन्डा लगाएर पुरै हात हतियारको प्रयोग गरेर शरीरभित्र घाउ बनाइदिएका छन्, टाउको छेद विच्छेद बनाइदिएको छन्। र त्यस्तो गम्भीर घटना हुँदा पनि प्रहरीले जुन निगरानी गर्नुपर्ने थियो वा सुरक्षा दिनुपर्ने थियो वा त्यो हिसाबले दोषीलाई सजायको कटघेरामा ल्याउनु पर्ने थियो, त्यो नगरेर त्यो हिसाबले उसलाई खुल्ला छोडिदियो। र अहिलेको हामी भन्छौँ नि स्वतन्त्रता, बाँच्ने पाउने अधिकार, सुरक्षा दिने कुरो राज्यको दायित्व हो। सुरक्षा दिनको लागि हाम्रो नेपाल प्रहरी छन्, सशस्त्र प्रहरी छन्, आर्मी प्रहरी छन्, करोडौँ अर्बौँको तलब गइरहेछन्, त्यो हिसाबले साधन स्रोतको खर्च भइरहेछन्। तर हाम्रै देशमा त्यो उर्मिला भन्ने त्रासले आफ्नो ज्यान दिनु पर्यो। यस्तो विडम्बना छन्। म त भन्छु अब त यस्तो अवस्था नै रह्यो भने हाम्रो देशमा न्याय, कानुन, प्रहरी प्रशासनको कुनै आवश्यकतै छैन। मान्छे यस्तै त्रासमा आफ्नो आत्महत्या गर्दै गयो भने यत्रो खर्च गर्नु, यत्रो जनताको करको पैसा बर्बाद गर्नुको कुनै औचित्य नै छैन। त्यो नगर्दा पनि राम्रै हुन्छ।
समयलाई पनि ख्याल गर्नु होला।
हजुर, अनि त्यो हिसाबले हेर्दाखेरि समग्रमा त्यो हिसाबले भोकले मरेको मलरा सदा लगायतको घटनाहरू त्यो आफैमा पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह उठाइरहनु भएको छन्। र खास गरेर अहिलेको जुन अब उपलब्धिको जहाँसम्म कुरो आउँछन् त हामीले अनुभूति गरेको एउटा त जुन पहिलाको पनि हुन त घटना पहिला पनि भएको हो, तर पहिलाको घटना जुन समाजमा दबिन्थ्यो वा कुनै त्यो हिसाबले बाहिर आउँदैन थियो, अहिलेको जुन शम्भु राजु लगायतको जति पनि तराई मधेसमा हत्या भएको छन् त्यसले राष्ट्र रूपमा, राष्ट्रव्यापी रूपमा भनौँ या नेपालको देशको परिवेशको रूपमा भनौँ, त्यो स्थापित गर्न सफल भएको छन्। त्यो हामीले एउटा ठुलो उपलब्धिको रूपमा हामीले लिएका छौँ। र जहाँसम्म न्यायको कुरो छन्, हाम्रो जाहेरी दर्ता भएको छन्, हामीलाई यो समेत आश छन् कि हुन सक्छन् आज उहाँहरूको पकड पहुँच राम्रो छन् वा उहाँहरूको पक्षमा अलिक ठुलै व्यक्ति उभ्नु भएको छन् भने हुन।
प्राविधिक कारणले पचुजीको फेरि समस्या आएको छ। म सलिताजीलाई आफ्नो कुरा राख्नको लागि अनुरोध गर्दछु। सलिताजी, सलिताजी सुन्दै हुनुहुन्छ? सलिताजी,
च्याटमा चाहिँ लेख्नु भएको छ। ए।
पचुजी।
हजुर, त्यस्तै अर्को जुन घटना घटेको छन्, अर्को जुन व्यक्तिहरूले जुन घटाउनु भएको छन् त्यसमा विभिन्न व्यक्तिहरूलाई पक्राउ पनि गरेको छन्। जस्तो अब रौशन रामकै केसमा उहाँहरूलाई पक्राउ गरेर अनुसन्धानको कटघेरामा ल्याएर अगाडि बढ्नु भएको छन्। त्यस्तै त्रिभुवन रामको पनि केसमा 6 जनामाथि मुद्दा चलाएको छन्। मोरङको बुढी गङ्गाको जुन अहिलेको घटना छन् त्यसमा 12 जनामाथि त्यो हिसाबले मुद्दा चलाएको छन्। दुर्साहनको मुद्दा पनि चलाउने कुरो गर्नुभएको थियो, त्यो हिसाबले 6 जनालाई पक्राउ पनि गरेको छन्। इत्यादि कुराहरू अहिलेको अवस्थामा छन्। तर जुन हिसाबले अझ कानुनी रूपले त्यसको उपचार गर्नुपर्ने थियो त्यो हिसाबले भएको छैन। मानौँ न कतैबाट प्रेसर क्रिएट आन्दोलन भएपछि मात्रै गर्ने हो भने फेरि आफै त्यो निकायहरूको स्वतन्त्र निकायहरू भन्नुको कुनै अर्थै रहँदैन। स्वतन्त्र निकाय भनेको त त्यो त आफैले गर्नुपर्ने, घटना घट्ने बित्तिकै तुरन्त एक्सन लिएर गर्नुपर्ने थियो। तर जब दलितको त्यो हिसाबले पहल हुन्छन्, व्यक्तिहरू उभ्न थाल्छन्, त्यसपछि मात्र गर्नुहुन्छ। र अहिलेको जुन सबभन्दा ठुलो एउटा कुरो के आइरहेको छन् भने समाजको जुन पनि टोलमा जुन पनि जिल्लामा घटना घट्ने बित्तिकै त्यहाँको साथीहरू एकदम सक्रिय भएर तुरन्तको तुरन्त खबर गर्नुहुन्छन् र सकभर त्यसलाई बाहिर ल्याउनको लागि वा न्यायको लागि एकदमै उभ्ने हुन्छन्, जसको कारणले जो घटना घटाएको हुन्छन् डरले जति चाँडो हुन्छ त्यति चाँडो मिलाउने प्रयास पनि गरिरहेको हुन्छन्। र यस्तै यो बिचमा हत्या बाहेक पनि धेरै भनौँ न बलात्कारको पनि केसहरू छन्। हाम्रै दलितकै लगभग 16 या 17 वर्ष उमेर रहेकी किशोरीलाई लगभग 30-32 वर्ष रहेको पुरुष जोसित दुई दुईवटा बच्चा पनि छन्, त्यसले बलात्कार गरेको छन्। र अहिले पनि उहाँहरूलाई अनुसन्धानको कटघेरामा राखिएको छन्। यो अहिलेको कोरोना महामारीको कारणले त्यो हिसाबले अदालती प्रक्रिया सुरु नभए पनि अहिले पनि उसलाई हिरासतमा राखिएको छ। त्यो हिसाबले पनि भइरहेको छन्। र अहिलेको अबको जुन आन्दोलनहरू छन् त्यसमा हेर्नुहुन्छन् भने हुन त आन्दोलनमा सबैको सहभागी छन्, सबै दलितभित्र मधेसी दलितभित्रको पनि सबै जात जातिको सहभागिता छन्। तर प्रदेश नम्बर 2 को जुन जनसङ्ख्या छन् झन्डै झन्डै 18% भनिन्छन्। अब त्यत्रो जनसङ्ख्या भएकोमा त्यति मान्छेहरूको उपस्थिति अलि कमै भएको हामीलाई महसुस भएको छन्। तथापि हामीले त जनकपुरको इतिहासमा दलितको यत्रो आन्दोलन अहिलेसम्म नभएको पाएका छौँ। तथापि हामीले त्यो हिसाबले यसलाई अझ तटस्थ र अझ सबैलाई कसरी जोडेर जान सकिन्छ भन्ने कुरो गरिरहेका पनि छौँ र त्यो हिसाबले अगाडि पनि बढ्नेछौँ र त्यसमा सबैको भूमिका छन्। तर पनि जति हाम्रो अरू दलितको जात जातिहरू छन्, जस्तो चमारै भनौँ वा पासवान दुसाध जाति भनौँ वा मण्डल भयो, खत्वे मण्डल भयो वा बैठाहरू छन्, विभिन्न जात जातिहरू छन्, तराईभित्रका पनि 10, 12, 13 जातिहरू छन् जुन एकदम जनसङ्ख्या त्यसको छन्। त्यो हिसाबले पनि उहाँहरू आयो भने अझै यसलाई एउटा ठुलो रूप आन्दोलनको बनाउन सकिन्छ। त्यही भएर उहाँहरूको साथ समर्थन पनि यसमा एकदमै आवश्यक छन् र त्यो पनि भइरहेको छन्। हामी सबैसित समन्वय गरिरहेका छौँ र त्यो हिसाबले यो आन्दोलनलाई विभिन्न खालले विभिन्न किसिमले पनि हेरिएको छन्। कसैले हुन सक्छन् सीके राउतको आन्दोलन उसको आवत्ता हो भन्ने कुरो पनि गरेको छन्, होइन यो काङ्ग्रेसको भातृ सङ्गठनले उठाइरहेछन्, उसले माओवादीको मान्छेले यो घटना घटाएको छन्, भातृ सङ्गठन काङ्ग्रेस विपक्ष भएको त्यो हिसाबले गरिरहेछन्, होइन यो प्रदेश नम्बर 2 को राजपाको भनौँ न अहिलेको जुन पार्टी छन्, जुन सरकारमा छन्, त्यो हिसाबले पनि उसको दोहोरो रुल छन्। एकातिर जुन न्यायिक प्रक्रिया गर्नुपर्ने हो त्यो गरिरहनु भएको छैन, अर्कोतिर आन्दोलनलाई झन् साथ समर्थन, त्यस्तो कुरोहरू पनि उठेको छ। तर म भन्छु यो कुनै पार्टीको वा कुनै राजनीतिक दलको आन्दोलन होइन। हामी राजनीतिक पार्टीभन्दा माथि उठेर यो आन्दोलन गरेका छौँ र यसमा सबैको सहभागिता छन्। हुन सक्छन् त्यसमा आएको व्यक्तिहरू विभिन्न पार्टीसित आफ्नो त्यो हिसाबले राखेको होला, अवस्था होला वा उहाँहरूको कुनै विश्वास होला, तर यसमा विशुद्ध रूपले स्वतन्त्र रूपले आन्दोलन भएको छन्, जसमा कुनै पनि पार्टीको संलग्नता वा कुनै पनि पार्टीको निर्देशन यसमा केही छैन। यो हाम्रो स्वतन्त्र रूपले दलितले यो आन्दोलन उठाएको छन्, त्यो पनि मधेसी दलितले। र अहिलेको जुन हेर्नुहुन्छ भने हुन त काठमाडौँमा पनि जुन रमराज बिकहरूको घटना छन्, त्यसमा पनि काठमाडौँमा संयुक्त दलित सङ्घर्ष समिति बनाएर त्यो हिसाबले आन्दोलन गरेको छन्। जस्तै हामी पनि मधेसमा यहाँ आन्दोलन गर्दाखेरि त्यो सबैलाई पनि समेटेका छौँ। तर हाम्रो छलफल भएको अस्ति भएको छलफल अनुसार उहाँहरूको जुन 14 पार्टीहरूको राजनीतिक दलको जुन संयुक्त रूपमा सङ्घर्ष समिति बनेको छन्, त्यससित हाम्रो कुनै हुन्छ नि कनेक्सन वा कुनै त्यस्तो सहकार्य त्यस्तो छैन। हामी स्वतन्त्र रूपले छौँ र हामी पनि चाहन्छौँ कि उहाँहरू जस्तो हामी पार्टीभन्दा माथि उठेर आफ्नो दलितको हक अधिकारको लागि अगाडि बढेका छौँ, त्यस्तै उहाँहरू पनि आफ्नो पार्टीबाट माथि उठेर त्यो हिसाबले दलितको अधिकार पाउन वा न्याय पाउनको लागि माथि उठेर आउनु पर्यो भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र त्यो गरेर आयो भने हाम्रो जुन सहकार्यको कुरो छन् या इत्यादि कुरोको छन्, त्यो गर्नलाई हामी तत्पर नै रहेको छौँ। र पहाडी हुन त धेरैजसोले हाम्रो मधेसभित्रको पनि दलितहरूले भन्ने गर्छन् कि पहाडीको केही सहयोगै छैन, पहाडको मुद्दामा उहाँहरूले जति सक्रिय हुन्छन् मधेसको दलितको जब दमन हुन्छन् त्यो हिसाबले पक्कै हुँदैन। त्यो हिसाबले वास्तवमा एक खालको हेर्ने हो भने त्यो सत्य पनि छैन आफ्नो ठाउँमा। फेरि यसको अर्थ यो पनि होइन कि दलितहरूले एकदमै सपोर्टै गरेको छैन भन्ने कुरो पनि छैन। जो दलित वास्तवमा पार्टीभन्दा माथि उठ्न सकेको छन् वा साँच्चीकै पीडा खेप्नु भएको छन्, यो दलितलाई मुक्ति हुनुपर्छन्, यो पीडा अति नै भयो भने बुझ्नु भएको छन्, उहाँहरूले निरन्तर रूपले साथ समर्थन र जुन हिसाबले सक्नुहुन्छ त्यो हिसाबले सहयोग गर्नु भएको छन्। विभिन्न पत्र पत्रिकाको मार्फतले हुन्छन् कि यो समस्यालाई बाहिर ल्याउनुमा हुन्छन् कि त्यो हिसाबले गर्नु भएको छन्, जसको लागि हामी धन्यवाद पनि जनकपुरको संयुक्त दलित सङ्घर्ष समिति वा मधेस आन्दोलनको तर्फबाट हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यसमा मुख्यतः पत्रकारहरूले जुन भूमिका खेल्नु भएको छन्, मुद्दालाई जुन बाहिर ल्याइदिनु भएको छन्, त्यसको लागि उहाँ पनि एकदमै धन्यवादको पात्र छन्। हामी बेला बेलामा उहाँहरूलाई पनि सलामसहित धन्यवाद पनि दिँदै आएका छौँ।
पचुजी,
र अहिलेको मुख्यमन्त्री, हजुर, मुख्यमन्त्री प्रदेश नम्बर 2 को जहाँसम्म सरकारको कुरो छ, मुख्य न्यायाधिवक्ताको कुरो छन्, म यसमा एउटै मात्र कुरा के भन्छु, जुन हाम्रो दलित सशक्तिकरण विधेयक बनेको छन् वा अरू कुनै विधेयक बनेको छन्, त्यो पनि म भन्छु त्यो देखावटी मात्र हो, त्यसमा गरेको खर्च त्यो देखावटी मात्र हो। नभए यस्तो अब घटना घटेको बेलामा पनि प्रदेश सरकार यदि चुपचाप बसेको छन् वा यत्रो दिन अब 2-3 महिना हुन लाग्दा पनि कुनै किसिमले न्यायको लागि पहल गर्नु भएको छैन वा न्यायको लागि कसैलाई अगाडि ल्याउन सक्नु भएको छैन भने त्यो हिसाबले मलाई लाग्छ कि उहाँहरू पनि धेरै नै चुक्नु भएको छन्। उहाँहरूको तर्फबाट जुन समिति गठन भएको थियो अहिले पनि त्यो ठाउँमा गएर अध्ययन अनुसन्धान गर्न सकेको छैन, विभिन्न बहानामा। त्यो हिसाबले अहिले पनि त्यो मन्त्रालयभन्दा बाहिर जान सकेको अवस्थामा छैन। त्यो हिसाबले पनि हेर्दाखेरि जुन उहाँहरूले प्रदेशबाट जुन 5 लाख रुपियाँ राहत लिएर घरमा जुन पुगेर दिनु भएको छन्, त्यसलाई हाम्रो दलित सङ्घर्ष समितिले त्यसलाई सेल्फी लिने नाम मात्र दिएको छन्। उहाँहरूले न्यायको लागि जुन पहल गर्नुपर्ने थियो त्यो नदिएर झन् त्यो मुद्दालाई ढाकछेप गर्नको लागि 5 लाख रुपियाँ लिएर त्यसको घरमा गएको छन् र त्यो दिएछन् र फोटो खिचाएका छन् कि हामीले धेरै ठुलो काम गर्यौँ भनेर। तर जबसम्म न्यायको लागि पहल गरिँदैन तबसम्म, जबसम्म त्यस्तो दोषीलाई कारवाही हुँदैन भने यो मार्ने सिलसिला कहिले पनि रोकिँदैन, जबसम्म सिस्टम राम्रो गरिएन भने। यो 5 लाखले क्षतिपूर्ति म त भन्छु त्योभन्दा बढी धेरै मनकारी व्यक्तिहरूले त्योभन्दा बढी पैसा दिइसकेको छन् त्यो पीडित परिवारलाई। प्रदेश सरकारको पैसाको आवश्यकता छैन, हामीले आश गरेको न्यायको हो। प्रदेश सरकारले न्यायको लागि पहल गरिदिनुहुन्छ, न्याय गरिदिनुहुन्छ भने, तर त्यो पनि अहिलेसम्मको अवस्थामा हेर्न सकेको छैन। त्यही भएर हामी एक खालको आफैमा एक्लोपन पनि महसुस गरेका छौँ, जबकि यो मधेस आन्दोलनमा दलितहरूको भूमिका एकदम अग्रस्थानमा थियो, मरेको पनि छन्। त्यो हिसाबले निरन्तर रूपले मतलब यहाँ गाउँघरमा अहिले पनि उखान्छन् कि नेता बन्ने भनेको महाजन हो, महाजनको घरको बुहारी श्रीमती हो, तर आन्दोलनमा जाने भनेको त्यही मुसर चमार दुसाध नै हो। अहिले पनि छन् र अहिले पनि तपाईँ कुनै पनि आन्दोलन कुनै पनि सभामा हेर्नुहोस् भने हाम्रै गाउँबाट त्यो ट्र्याक्टरहरू गएको हुन्छ, तर पनि उहाँहरूले केही गर्नुभएको छैन।
पचुजी, पचुजीले निकै महत्त्वपूर्ण कुरा उठाउँदै हुनुहुन्थ्यो। यो मधेसी आन्दोलनको जगमा जुन निर्माण भएको प्रदेश सरकार छ, विशेष गरेर प्रदेश नम्बर 2 को सरकार, यो सरकारले विशेष गरेर दलितहरूको आकांक्षालाई सम्बोधन गर्न सकेको छैन। सङ्घीय सरकारले पनि त्यसलाई दलित मुद्दालाई एउटा गम्भीर मुद्दाको रूपमा हेर्न सकेन भन्ने प्रश्न त उठाउनु भएको नै थियो। त त्योभन्दा पनि अझ उहाँको गुनासो के थियो भने मधेसी आन्दोलनको जगमा जुन निर्माण भएको प्रदेश सरकार छ त्यसले पनि दलितहरूको जुन समावेशीकरणको सामाजिक न्यायको मुद्दा उठाएको थियो त्यो विषयलाई चाहिँ अलिकति गहन तरिकाले हेर्न सकेन भन्ने नै हो। तर यो अवस्था प्रदेश नम्बर 2 मा मात्रै होइन, 5, 1, 6 र 7 मा पनि उस्तै देखिन्छ। तुलनात्मक रूपमा 4 मा अलिकति कम घटनाहरू आएका छन्। यो मधेस आन्दोलन पश्चात प्रादेशिक संरचनामा जसरी मधेसवादी दलहरूले चाहिँ जात व्यवस्था र जातीय ध्रुवीकरणलाई घटाउनु पर्ने थियो, त्यो चाहिँ विशेष गरेर तराई मधेसका दलित समुदायले चाहिँ यो घटाउनुको साटो यो झन् बढ्दै गएको भन्ने महसुस गरिरहेका छन्। भन्न खोजेको जात व्यवस्थाको पुनरुत्पादन गरिरहेको छ भन्ने चाहिँ छ। यसको अर्थ आफूलाई मूलधारको राष्ट्रिय राजनीति दल भनेर घोषणा गरेका जुन दलहरू छन् तिनीहरूले जात व्यवस्थाको अन्त्यका लागि राम्रो पहल गरेका छन् भन्ने चाहिँ होइन, उनीहरू पनि त्योभन्दा कम त छैनन्। तर जुन 2 नम्बरको प्रदेश सरकारसँग मधेसी दलितहरूको आशा थियो त्यो साँच्चै नै निराशामा बदलिएको छ। काठमाडौँको सत्ता जस्तै नवस्थापित तराई मधेसको सत्ताले दलितहरूको मुद्दालाई सम्बोधन गर्नुको साटो दलित समुदायकै केही व्यक्तिहरूलाई, विशेष गरेर युवाहरूलाई एउटा मतियारको रूपमा लगाएर फेरि अहिले जुन पछिल्लो समयमा जुन घटनाहरू भएका छन् ती घटनालाई ढिसमिस पार्ने प्रयास भएको पनि उनीहरूको एउटा गुनासो छ। प्रदेश सरकारका मैले पछिल्लो उदाहरणको रूपमा कुनै एउटा घटनामा प्रदेश सरकारका मुख्य न्यायाधिवक्ताले पदकै हैसियतमा, व्यक्तिगत रूपमा भने पनि पदकै हैसियतमा जसरी समाचारहरू आए गएर पीडित परिवारलाई नगद सहयोग गर्ने काम गर्नुभयो। जुन खालको नाटक मञ्चन गरियो, यो जो आफै न्याय दिने ठाउँमा छ र त्यही व्यक्तिबाट यो खालका कामहरू भइरहेका छन्। अर्को कुरा चाहिँ के पनि महसुस भइरहेको छ भने पहाडमा जस्तै मधेसमा पनि आफूलाई यो दलित पक्ष अभियन्ता देखाउने, लेखक देखाउने अथवा चाहिँ एक किसिमको जादुगरी छवि निर्माण गर्ने र आफूलाई खुब गरे भन्ने देखाउने एउटा गैरदलित समुदायको एउटा पुस्ता तयार भइरहेको छ। यो तब्काबाट दलित आन्दोलनलाई घाटा त छैन, तर यसबाट फाइदा पनि हुने देखिँदैन। समयको सीमितताले मैले तपाईँलाई यही रोक्दै अब आफ्नो विचार राख्नको लागि सलिताजीलाई निम्त्याउँछु म, र तपाईँसँग पछि सहभागीहरूको प्रश्नमा पनि तपाईँको केही जवाफ आउला भन्ने अपेक्षा गर्दछु। सलिताजी, तपाईँलाई स्वागत छ, तपाईँ आफ्नो विचार राख्न सक्नुहुन्छ।
ए सर, सबैलाई नमस्कार। सम्पूर्ण साथी जति पनि लाइभमा हेरिराख्नु भएको छ सबैलाई मेरो तर्फबाट म नमस्कार गर्न चाहँदैछु। र सरी पनि मेरो प्राविधिक कारणले म अलिक ढिलो भएँ, त्यसको लागि म फेरि पनि क्षमा प्रार्थी छु। र मैले सर हाल सङ्घर्षमा मधेसी दलित महिलाको सक्रिय सहभागिताको कारण के होलामा म अलिक छलफल म त्यहाँ आफ्ना कुराहरू राख्छु। हाल सङ्घर्ष मधेसी दलित महिलाहरूको सक्रिय सहभागिताका कारणहरू मधेसमा प्रायःजसो सबै महिलाहरू घरेलु हिंसा, दमन, शोषण, उपेक्षा जस्ता सङ्कटको बिचमा जीवनयापन गरिरहनु पर्ने स्थिति छ। त्यसमा पनि खास गरी दलित महिला, दलित मधेसी महिलाहरू उग्र धेरै समस्या व्याप्त रूपमा नै उहाँहरूको छन्, हाम्रो दलित महिलाहरूको छन्। साथै शोषण, दमन, उपेक्षा, दुर्व्यवहार, बाल विवाह, अनमेल विवाह, दाइजो प्रथा, गरिबी, भोकमरी, हिंसा, बलात्कार, यिनीहरूको दोहोरो चपेटमा मधेसी दलित महिलाहरू पर्दछन्। यी सब समस्याहरू मधेसी दलित महिलाभित्र विद्रोह र सङ्घर्ष पैदा गरेका छन्। विद्रोह र सङ्घर्ष पैदा जसबाट मुक्ति हुन चाहने उग्रपन्थी पनि भावना पैदा भएको छन्। र हामी मधेसी दलित महिलाका अब अहिलेको अवस्थामा हेर्दाखेरि हामी आन्दोलनप्रति वा सङ्घर्षप्रति सक्रिय सहभागिताको कारण पनि अहिलेको हाल राजनीतिक परिवर्तन पनि हुन् र मधेसी दलित महिला केही मात्रामा शिक्षित पनि भएका छन्। र अहिलेको हाल अवस्था यो पनि छ, विभिन्न दलित एनजिओ, आइएनजिओ सङ्घ संस्थाले दलित महिलाहरूप्रति, दलित महिलाहरूको लागि खास गरी काम गरिरहेछन्। त्यसमा दलित महिलाहरूको अन्तर्क्रिया, अभिमुखीकरण र मौलिक हक अधिकारको बारेमा पनि अवगत र बौद्धिक विचारको पनि त्यसमा अन्तर्क्रियाहरू हुने गर्दछन्। त्यसका लागि हामी दलित महिलाहरू खुलेर विभिन्न सङ्घ संस्थामा र सङ्घर्षहरू र कार्यक्रमहरूमा, आन्दोलनमा सहभागी हुने मौका पाएका छौँ। र अन्य यो पनि हो हाम्रो सक्रिय सहभागीको कारण। खास गरी तराई मधेसमा युवाहरू पर्याप्त मात्रामा वैदेशिक रोजगारमा गएका हुन्छन्, तर युवाहरू वैदेशिक रोजगारमा जाँदाखेरि त्यसभित्र पनि हाम्रो दलित युवाहरू पनि प्रायः जस्तो वैदेशिक रोजगारमा आफ्नो आर्थिक उन्नतिको लागि गएको हुन्छ। आर्थिक उन्नतिको लागि जाँदाखेरि अब घरमा बस्ने त्यही महिला र किशोरीहरू र दलित महिला नै हुन्छन् प्राय। त्यही भएर दलित महिलाहरूलाई राजनीतिक पार्टी होस् या चाहिँ के भन्छ दलितहरूको आन्दोलन होस् या विभिन्न सङ्घ संस्थाले गरेको महिलाहरूको आन्दोलनमा सम्पूर्ण सहभागिता दलित महिलाहरूको नै हुन्छ नारा जुलुसमा। र हाम्रो दलित महिलाको कुरा गर्दाखेरि यहाँ अहिले सक्रिय सहभागिताको आन्दोलनमा सक्रिय सहभागिताको कारण हामीले दैनिकी रूपमा भोग्नुपर्ने के भन्छ जातीय विभेद, छुवाछुत, हिंसा, हत्या, बलात्कार हो। त्यो कारणले हामी हाम्रो मनभित्र पनि अलिक विद्रोह पैदा गरेको छैन। हामी मानव हो, मानव सरह भएर बाँच्ने पनि हाम्रो पनि अधिकार छ। त्यही भएर हामी यो के भन्छ सङ्घर्षमा आफ्नो दलित महिलाहरूको लागि अधिकारको लागि हामी लडाइँ लडिरहेका छौँ सर।
धन्यवाद सलिताजी। एकजना दलित युवा अभियन्ता र मधेसी दलित महिलाहरूको प्रतिनिधित्व गर्दै तपाईँले जुन प्रश्न राख्नुभयो निकै महत्त्वपूर्ण विचार राख्नुभएको छ। म चाहिँ अब सहभागीहरूबाट केही प्रश्न छ भने प्रश्न लिन चाहन्छु र त्यसभन्दा अगाडि मधेस मामिलामा चासो राख्ने र विगतदेखि मधेस आन्दोलनदेखि लिएर मधेसका मुद्दालाई एउटा प्राज्ञिक बहसको रूपमा उठाउँदै आउनुभएका तुलनारायण शाह हामीसँग हुनुहुन्छ। म चाहिँ उहाँलाई अहिले पछिल्लो समयमा तराई मधेसमा जुन मधेसी दलितहरूमाथि भएका दमन र मानवाधिकार उल्लङ्घनका गम्भीर हिंसाहरू छन् त्यो विषयमा सहित सहभागीसँग केही प्रश्न जिज्ञासा छ भने त्यो पनि राख्नको लागि अनुरोध गर्दछु। तुला सर,
हजुर हजुर
सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
हस्, म तुला सरलाई चाहिँ आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु।
ए नमस्कार सबै साथीहरूलाई, सहभागी सबै साथीहरूलाई धन्यवाद। मलाई धेरै कुरो गर्नु छैन अहिले। अब यहाँले कुनै खास जिज्ञासा, मेरो एउटा जिज्ञासा मात्रै थियो त्यो के, तर त्यस अगाडि म एक दुईटा कुरा अब भनिहालौँ। पहिलो कुरा, मधेसमा यो आजको जुन मुद्दा छ, आजको जुन विषय छ मधेसी दलितको मुद्दाहरू, यस विषयमा जुन साथीहरूले पाचुजीले र बहिनीले आफ्नो कुराहरू राख्नु भएको छ, म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु कि आफ्नो कुरालाई जुन जुन प्रकारले राख्ने प्रयास गर्नुभएको छ, यो चाहिँ नै अत्यन्त सराहनीय छ र तपाईँहरू यो यात्रामा अगाडि बढ्नुहोस्, त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। मधेसको बारेमा अब लेखपढ गर्ने एउटा विद्यार्थीको नाताले मैले चाहिँ नि मधेसमा दलितको बारेमा यदाकदा म पनि लेख लेख्ने गर्छु। मधेसको दलितको बारेमा मुद्दाहरूको कुरा गर्दाखेरि पहिलो कुरा त विभेद चाहिँ नि दुवैतिरबाट भएको छ दलितमा, सबभन्दा बढी मधेसी समाजमा, र त्यो मधेसी समाजमा मात्रै होइन, नेपाली समाजमा सबभन्दा बढी विभेदको शिकार हुनु परेको दलित समुदाय हो, त्यो समाजबाट पनि राज्यबाट पनि है।
समाजबाट बढी विभेद भएको छ, राज्यबाट पनि भएको छ। त्यो मधेसमा पनि लागू हुन्छ, पहाडमा पनि लागू हुन्छ। मधेसको दलितको मलाई लाग्छ क्याटेगोरिकली चार प्रकारको मुद्दाहरू, चार प्रकारको विभेद उहाँ म देख्छु त्यहाँनिर। एउटा सामाजिक विभेद जुन छुवाछुतसँग जोडिएको विभेद छ, अर्को चाहिने आर्थिक रूपमा शोषण गरिएको छ, भूमिहीनताको समस्या, त्यसपछि गरिबीको समस्या, यो चाहिने समाजले नै यसमा बढी भूमिका खेलेको छ। तेस्रो कुरा चाहिँ राजनीतिमा प्रतिनिधित्वको कुरा, जुन कि समाजले नेताको रूपमा स्वीकार नगर्ने, जुन पाँचुजीले सङ्केत गर्न खोज्नुभयो, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व नभएको, जहाँनिर थोरै प्रतिनिधित्व छ त्यहाँ पनि स्वीकार नगर्ने, होइन? त्यसैले राजनीतिमा स्वीकार नगर्ने जुन प्रवृत्ति छ, समस्या छ, त्यो चाहिँ नि समाजबाट हो। तर उचित प्रतिनिधित्वको व्यवस्था नहुनु त्यो चाहिँ राज्यले सिर्जना गरेको संरचनागत समस्या हो। र चौथो चाहिँ नि एउटा प्रशासनिक समस्या छ मधेसको दलितहरूको, जुन नागरिकता र भूमिहीनता। यसमा म एउटा मात्रै कुरा थप्न चाहन्छु। आज दुवैजना साथीहरू, युवा साथीहरू दलित मुसहर समुदायको हुनुहुन्छ, मुसहर जातिको हुनुहुन्छ। मुसहर समुदायमा दुईटा कुरा एकदम टड्कारो रूपमा देखिन्छ समस्या, एउटा भूमिहीनता र अर्को नागरिकताको समस्या। यो दुवै कुरा चाहिँ नै प्रशासनसँग पनि जोडिएको कुरा हो। देशमा हजारौं मान्छेलाई हजारौं बिघा जग्गा सुकुम्बासीको नाममा बाँडिएको छ र मुसहर समुदायले कति जग्गा पाएको छ यो कुरा राज्यले कहिल्यै ख्याल गरेन र यो आन्दोलनको मुद्दा अहिलेसम्म बन्न सकेको छैन बलियो रूपमा। र नागरिकताको समस्या अत्यन्त चर्को रूपमा छ। धेरै मुसहर समुदायका दाजुभाइ दिदीबहिनीहरू नागरिकता विहीन छन्, जसले गर्दा आज पछिल्लो समयमा आएर सामाजिक सुरक्षाको सवाल, सामाजिक सुरक्षाको भत्ता पाउने सवालमा उहाँहरू पछाडि पर्नु भएको छ। मैले यो चार प्रकारको समस्या देखेको छु। समाजले दैनिक रूपमा शोषण उत्पीडन गर्ने काम छँदैछ त्यहाँ, त्यो चलिरहेको छ, वर्षौंदेखि चलिरहेको छ। यो कुनै नयाँ कुरा होइन। यसमा नयाँ कुरा म के देखिरहेको छु भने कि दलित साथीहरू त्यसको विरोध गर्न सुरु गर्नुभएको छ। जुन सामाजिक न्यायको पक्षमा बोल्ने, लेख्ने, पढ्ने मानिसहरूको लागि यो एउटा नयाँ कुरा भएको छ र यसमा चाहिँ नि म शुभकामना दिन चाहन्छु। तपाईँहरू आफू जबसम्म अगाडि बढ्नुहुन्न यो विभेद विरुद्धको विरोध आन्दोलन अगाडि बढ्न सक्दैन। बाहिरको मान्छेले यसमा शुभकामना मात्रै दिने हो। मेरो प्रश्न चाहिँ मेरो कुरा सकियो, म धेरै कुरा अहिले बोल्दिनँ। मेरो यति नै, मधेसमा दलितको यो चार प्रकारको समस्याहरू छन्, जसमा समाज र राज्य दुवै पक्षको मैले कुरा गरेँ। तर मेरो प्रश्न चाहिँ नि शिवजीलाई छ, मोडरेटर हुनुहुन्छ यो प्रोग्रामको। यहाँले आफ्नो प्रस्तुतिमा अथवा बिचमा जुन जति बेला पाँचुजीको नेटवर्क कमजोर भएको थियो, यहाँले आफ्नो टिप्पणी दिँदै गर्दाखेरि के त्यहाँ भन्नुभयो भने गैर दलितहरूको बारेमा गैर दलितहरूले लेख्दाखेरि बोल्दाखेरि कुन एउटा छवि, चमत्कारिक छविको कुरा गर्नुभयो। मैले यसमा अलिकति तपाईँबाट चाहिँ स्पष्ट, मतलब अलिकति यसलाई प्रश्न पारिदिनुहुन्छ कि, किनभने तपाईँ पनि गैर दलित समुदायको मान्छे हो, तपाईँले पनि बारम्बार लेख्नुहुन्छ। मधु गिरीजीले चाहिँ यसमा PhD नै गर्नुभएको छ मुसहरहरूको प्रतिरूप प्रथाको बारेमा। हामीले जर्नलमा, मधेस अध्ययन जर्नलमा उहाँको दुई तिनवटा लेख छापेका छौँ। म पनि कहिलेकाहीँ लेख्छु। त्यो तपाईँले यो जुन आफ्नो बिचमा आफ्नो टिप्पणीको सिलसिलामा जुन गैर दलितको बारेमा भन्न खोज्नु भएको थियो, त्यो चाहिँ के हो, त्यो अलिकति मलाई बुझ्न मन लागेको थियो। मैले अहिले यति नै रोकेँ। हजुर शिवजी।
हस्, धन्यवाद तुला सरलाई। मैले तुला सरले निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मैले यो विषयमा चाहिँ मैले भन्न खोजेको विशेष गरेर अहिले पनि यो अलिकति घटना भइसकेपछि अथवा कुनै घटना हुन्छ त्यसपछि त्यहाँ राहत दिने होला अथवा चाहिँ त्यहाँ जाने होला, फ्याक्ट फाइन्डिङ गर्ने होला, त्यस्तो घटनाहरूमा चाहिँ अलिकति गैरदलित समुदायका व्यक्तिहरू सक्रिय भएको देखिन्छ। तर हामीले साँच्चै घटना हुनुभन्दा अगाडि दलित समुदायले भोगिरहेको सदियौँदेखिको विभेद अन्त्यको लागि के गरौँ भन्ने प्रश्न हो। त्यो प्रश्न चाहिँ कुनै एउटा व्यक्तिमाथि नभएर त्यो म आफै पनि आफैमाथिको पनि प्रश्न हो भन्ने लाग्छ मलाई। त्यो प्रश्न कुनै एउटा अमुक व्यक्तिलाई मात्र नभएर म आफैलाई पनि हो। मैले लेखेँ अथवा पढेँ बोलेँ, तर साँच्चै छुवाछुत हटाउनको लागि चाहिँ आफ्नो ठाउँबाट के गरेँ भन्ने प्रश्न हो। अहिले पनि कतिपय सन्दर्भमा, अधिकांश सन्दर्भमा मैले त छुवाछुत मान्दिनँ, तर मेरो बुढो आमा अथवा बुढो बुवा, उमेर पुगेको मान्छे मान्नुहुन्न, यो त बिस्तारै परिवर्तन हुँदै जान्छ भन्ने खालका कुराहरू सुनिन्छन्। त्यो भएर यो प्रश्न जुन गैरदलित समुदायले चाहिँ पढ्ने, लेख्ने, बोल्ने गर्ने, तर एउटा चमत्कारिक यो चाहिँ दलित पक्षीय व्यक्ति हो अथवा चाहिँ यसले दलित मुद्दालाई राम्रोसँग हेरिरहेछ भन्ने जस्तो पार्ने, तर परेको बेलामा चाहिँ दलित समुदायलाई मैले जुन सन्दर्भ जोडेको छु, न्याय दिन सक्ने ठाउँमा हुँदा पनि त्यसमा प्रभावकारी भूमिका खेल्न नसक्नु भने चाहिँ त्यो देखिन्छ भन्न खोजेको हो। यो कुनै एउटा व्यक्तिमाथि नभएर समग्र गैरदलित समुदाय र विशेष गरी म आफैमाथि गरेको प्रश्न हो यो। जुन पक्कै पनि तुला सरलाई यो प्रश्नले, यो मेरो जवाफले चाहिँ पक्कै मैले जुन सोच्नु भएको थियो त्यो जवाफ दिएँ जस्तो लाग्छ। र अर्को प्रश्न आएको छ।
शिवजी, खालि मेरो एउटा कम्प्लिमेन्ट्री तपाईँलाई, म यो बहसलाई म यतातिर तान्न चाहन्न। यो एउटा छुट्टै बहसको विषय हो कि दलितको मुद्दामा गैर दलितहरूले कस्तो कस्तो रुचि राख्छ, कसरी यसलाई इन्टरभेन गर्छ, आफ्नो मानेर इन्टरभेन गर्छ कि त्यसलाई चाहिँ नि अरूको अरू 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 मनोविज्ञानका साथ, इन्ट्रेस्टका साथ त्यसलाई उठाउँछ।
ए हजुर, हो
जस्तो कि म एउटा उदाहरण दिन चाहन्छु। राजेश हमालजी केही वर्ष अगाडि राजेश हमालजी सिराहाको धनगढी जानुभएको थियो दीपक मल्लिकको घरमा चिया खान। दीपक मल्लिकको त्यहाँनिर त्यो समाजमा उहाँसँग छुवाछुत गरिएको, इनारमा पानी भर्न नदिएको कुरा सारा दुनियाँमा प्रचार भयो। तर दीपक मल्लिकको श्रीमतीले वर्षौंदेखि नागरिकता नपाएको कुरा चाहिँ काठमाडौँको पत्रकारले अथवा तपाईँ हामी जस्तो गैर दलितले कहिले उठाएनौँ के?
हो,
त्यसैले यो के छ भने गैर दलितले कसरी यो मुद्दालाई उठाउने यो एउटा छुट्टै बहसको विषय हो। मैले यहीँनिर रोकेँ, म यसलाई विषयान्तर गर्न चाहन्न, तर गैर दलितको दृष्टिकोणको बारेमा बहस चाहिँ हुनुपर्छ। मैले यहाँ रेजिस्टर मात्रै गर्न खोजेँ। धन्यवाद।
एकदम एकदम राम्रो। पक्कै आगामी दिनमा यो विषयमा पनि थप बहस र छलफल हुनेछ। हामीसँग एकजना रमाकान्त शर्माले प्रश्न गर्नुभएको छ, विशेष गरेर यो दलितहरूमा शिक्षाको अभावले जुन उनीहरूको लागि छात्रवृत्तिमा आउने, छात्रवृत्तिमा पनि कमिसनको खेल भएको छ, दिवा खाजामा पनि कमिसनको खेल भएको छ र विद्यार्थीहरू प्रभावकारी रूपमा विद्यालय जान सकेका छैनन् र शिक्षकहरूबाट पनि विभेद भएको छ। दलित युवाले यो विषयमा अथवा दलित बालबालिकाको शिक्षामा के गर्न सक्लान् भन्ने प्रश्न छ दुवैजनालाई, सलिताजी र पछुजी दुवैजनालाई तपाईँले आफूलाई लागेको विचार राख्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद उहाँ रमाकान्त सरलाई धेरै राम्रो प्रश्न गर्नुभएछ। वास्तवमा रियालिटी हेर्ने हो भने सर, हाम्रो जुन अहिलेको जुन इनर्जी हो नि, त्यो हाम्रो खास गरेर यो इनर्जी आन्दोलनतिर खर्चै नहुनुपर्ने हो। त्यसको लागि प्रहरी प्रशासन छन्, देश छन्, त्यसको कानुन व्यवस्था छन्, सिस्टम छन्, त्यसले गर्ने हो। हामीले गर्ने भनेको जो शिक्षाबाट वञ्चित छन् त्यसलाई कसरी पढाउन सकिन्छन्, वा त्यो हिसाबले नागरिकताबाट को को विहीन छन् त्यसलाई कसरी नागरिकता लिनलाई त्यहाँसम्म पुर्याउन सकिन्छन्, त्यतातिर खर्च गर्ने हो। तर हाम्रो बाध्यता के छन् भने हामी योतिर अल्झिया छौँ, जसमा हामी मात्र होइन कि यो स्वयं राज्य पक्ष यसको दोषी हो। अहिले हाम्रो फरक सोच्ने बेलामा वा फरक काम गर्ने बेलामा हाम्रो मनस्थिति, हाम्रो शरीर, हाम्रो मन, हाम्रो सोच सबै यो आन्दोलनप्रति खर्चिनु परेको छ, जसको कारणले हामी अर्कैतिर अर्को काम गर्न भ्याएको छैन। र जहाँसम्म सरको कुरो छन्, हामी यो पटक पटक हामी आफैमा पनि र हामी सबै मिटिङमा उठाएका छौँ। हामी गरिब भएर नपढेको हो कि हामी पढेर नपढेर गरिब भएको हो? अनि पटक पटक हामी जहाँ पनि यो आफ्नो दलित समुदायको वा आफ्नो पढे लेखेको जुन हाम्रोहरूको मुसर समुदायको भेला हुन्छन्, बैठक हुन्छन्, त्यसमा पटक पटक हामीले उठाएका छौँ। र यो शिक्षाको निम्ति हामीले कदम पनि चालेका छौँ भ्याएसम्म। अब एकैचोटि हामी सबै ठाउँमा त गर्न सकेका छैनौँ, तर भ्याएसम्म जहाँ छन् त्यसमा पहल के गरेका छौँ, निःशुल्क हामीले ट्युसन सञ्चालन गर्ने व्यवस्था गरेका छौँ। जो कोही जहाँ शिक्षित छन्, अलि पढे लेखेको छन्, त्यसले निःशुल्क रूपमा आफ्नो टोलमा त्यो बच्चाहरूलाई डोर्याउने पढाउने काम गरेका छन्, जसको थुप्रै उदाहरण तपाईँहरूले हाम्रो फेसबुकबाट हेर्न सक्नुहुन्छ। त्यो एउटा काम भएको छ। र अर्को चाहिँ जुन हिसाबले विद्यालयले दिनुपर्ने हो पोसाक वा अन्य कुनै टिचरको कुरो आउँछन् त्यसमा हामीहरूको त्यहाँसम्मको पहुँच छैन। हामीले विरोध मात्र गर्ने हो, चेन्ज गर्न सकिने हाम्रो हातमा छैन। र जहाँसम्म हामीले भ्याएसम्मको विरोध सबैको गरेको, चाहे त्यो शिक्षक होस् चाहे त्यो गाउँ नगरपालिकाको होस्, त्यो हिसाबले हामीले गरेका छौँ। र उहाँहरूलाई स्कुलमा डोर्याउनको लागि हामीले विभिन्न किसिमको गैर सरकारी संस्थासित पनि समन्वय गरेका छौँ। यद्यपि म आफै पनि एउटा भोर नामको परोपकारी संस्थासित आबद्ध छु, पहिला म सदस्य थिएँ र अहिले म अध्यक्ष पनि बनेको छु। त्यसमा त झन्डै झन्डै यो मुसरकै कुरा गर्नु भने 250 भन्दा बढी किशोर किशोरहरूले ऊ शिक्षा पढेका छन्। र त्यो हिसाबले जुन सानो सानो बालबालिका हुन्छन् 1 देखि 10 सम्म, त्यसलाई कन्टिन्यू रूपमा कपडा दिने, ट्युसन पढाउने त्यो विगतमा पनि हामीले गरेका छौँ। अहिले त्यो कोरोनाको कारणले चल्न सकेको छैन। केही दिन पहिला पनि हामीले सके जति हाम्रो जति स्रोत हुन्छन् त्यो हिसाबले हामीले गरेका छौँ र नभएको खानमा हामीले बन्द पनि गर्नुपर्ने बाध्यता छन्, गरेका पनि छौँ। त्यो हिसाबले सके जतिको हामीले शिक्षा क्षेत्रमा गरेका छौँ। तर यो मुख्य दायित्व भनेको राज्य पक्षको हो र यसमा राज्य पक्षले जबसम्म संवेदनशील भएर त्यो हिसाबले काम गर्दैन भने त्यो हिसाबले सम्भव छैन। र जहाँसम्म पहिला पनि हाम्रो मधेस आन्दोलनले धेरै कुरो उठाएको भनेको यस्तै शिक्षा, जग्गा, नागरिकता विभिन्न कुराहरू हो। तर आन्दोलन गर्ने बेलामा जुन हिसाबले उहाँहरूले कुरा गर्नुभएको थियो, अहिले सत्तामा आइसकेपछि त्यो सबै बिर्सिनु सक्नु भएको छ। अहिले उहाँहरूको एसीको म त भन्छु रजैया भन्छु या मोजमस्ती भन्छु। अहिले जुन प्रदेश 2 नम्बर सरकारको हेर्नुहुन्छ भने मधेसको या सिधै भनौँ भने समाजवादी पार्टीको यहाँ सरकार छन्, जो विगतका दिनमा आन्दोलन गरेर आएको, जसलाई सहयोग गर्ने विभिन्न दलितहरू यही तबकाका मजदुरहरू दलितहरू थिए। तर जब उहाँहरू ठाउँमा आइसकेको छन् त्यो दलित बालबालिकालाई पढाउने कसरी, त्यसलाई कसरी राम्रोसित अगाडि ल्याउन सकिन्छ भन्ने बारेमा उहाँहरूले उल्लेखनीय काम गर्नुभएको छैन। दलित सशक्तिकरण विधेयकमा पैसा दिन्छु भन्ने कुरो राख्नु भएको छन्, तर दिने कसलाई त बेचलरलाई। हेर्नुहोस्, जो एसएलसी गर्दैन, +2 गर्दैन, बेचलरमा त्यो जाँदै जाँदैन भने त्यसको कसले लिन्छ त्यो पैसा? त्यो हिसाबले त्यो आफैमा पनि तपाईँको त्यो विश्वविद्यालय अनुदान आयोगको पनि हेर्नु भने एमबिबिएस पढ्नलाई निःशुल्क गरेका छन्। पहिला त एसएलसी पास गर्नु पर्यो, +2 साइन्स लिएर पढ्नु पर्यो, त्यसपछि बल्ल न त्यो एमबिबिएस वा डक्टर वा इन्जिनियर बन्नलाई त्यो तयार हुन्छ। त त्यो बेस जुन तयार गर्नुपर्ने काम हो त्यो कसैले गर्दैन। तर जुन हुन्छ नि यस्तो चिज दिन्छ ताकि त्यो त्यहाँसम्म नपुगोस् न खाओस्, तर उसको नाम चाहिँ हुन्छ कि ल साँच्चीकै हामीले मुसहर डोमवादी यो सबैलाई दिएको छु, त लिन नसकेको भने उसको दुर्भाग्य हो, हामीमाथि नै प्रश्न खडा गरिदिन्छन् वा हामीमाथि नै त्यो दोषारोपण खडा गरिदिन्छन् वा समस्या देखाइहाल्छन्। तर वास्तवमा त्यो होइन। यदि साँच्चीकै मनले त्यो हिसाबले परिवर्तन गर्न चाह्यो भने म त भन्छु त्यसको लागि धेरै समय पनि चाहिएन, 10 वर्ष बढीमा 10 वर्षमा गर्न सकिन्छ र त्यो समाजले पनि गर्न सकिन्छ। प्रायः जसो यो दलित समुदाय कुनै न कुनै महाजनमा काम गरिरहेको हुन्छ। आफ्नो बालबालिका सरह नै त्यसको बालबालिकालाई बुझिदियो र आफ्नो बालबालिकाप्रतिको जुन जिम्मेवारी छ त्यो पनि त्यो बालबालिकाप्रति गरिदियो भने एक पुस्ता त्यत्तिकै त्यो शिक्षित भइहाल्छन् र पढिहाल्छन्।
हजुर
र त्यसमा थप त्यो सरकारले गरिदियो भने त झनै राम्रो।
पशुजी, म सलिताजीसँग जान्छु।
धन्यवाद सर।
सलिताजी, तपाईँलाई के लाग्छ, तपाईँ आफै पनि विद्यार्थी हुनुहुन्छ, दलित बालबालिकाको शिक्षाको क्षेत्रमा के गर्न सकिन्छ? र रमाकान्त सरले फेरि अर्को प्रश्न पनि लेख्नु भएको छ, विशेष गरेर गैर सरकारी संस्थाहरूले जुन काम गरिरहेका छन्, म मधेसमा अध्ययन गर्दाखेरि उनीहरूको काम पनि मैले सन्तोषजनक देख्न सकिनँ भन्ने कुरा गर्नुभएको छ। यसमा तपाईँको के विचार छ? तपाईँले यो विषयमा आफ्नो कुरा राख्न सक्नुहुन्छ।
ए हस् सर, धन्यवाद रमाकान्त सरज्यूलाई। सर भन्नुपर्दा यो शिक्षाको कुरामा गर्दाखेरि यो अहिलेको अवस्थामा हेर्दा यो चाहिँ मेन उत्तरदायित्व र उहाँको कर्तव्य चाहिँ स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकारको मातहतमा पर्छ। र समुदाय पनि अब हामी अब आफै विद्यार्थी अब गाउँ गाउँमा गएर हामीहरू अब मुसहर समुदाय होस् या दलित समुदाय होस्, त्यहाँ गएर सङ्गठन बैठक बसाल्छौँ। त्यहाँ गएर हामी के भन्छ उहाँहरूलाई चेतनामूलक कार्य जानकारी गराउँछौँ, शिक्षाबाट नै हामी पछाडि परेका छौँ भनेर उहाँहरूलाई जानकारी गराउँछौँ। तर यहाँ विद्यालयहरूमा के भइरहेछ सर, म आफै यसको भुक्तभोगी छु। मैले जब 10मा गएँ, मेरो नाउँबाट के भन्छ अब मुसहरमा म एकजना मात्र महिला परेँ, त्यो पनि त्यतिको अवस्था एकदम मेरो जर्जर थियो क्या।
अनि मेरो अवस्थाहरू हेरेर कुनै एनजिओद्वारा नै के भन्छ 20,000 रुपियाँ त्यो हाम्रो मावि स्कुलमा आयो, जुनमा म अध्ययनरत छु। त्यसबाट पनि मलाई जानकारी नदिकन 2000मा के भन्छ सही गराएर बाद बाँकी पैसा स्कुलमै चलखेल भयो सर। वा अध्यक्ष स्कुलको अध्यक्ष सहित लगाएर मलाई तिम्रो नाउँबाट 2000को स्कलरसिप आएछ, बाहिरबाट कसैले अनुदान दिएछ भनेर त्यति भनिदिनु भयो। त्यसपछि मलाई त लाग्यो साँच्चीकै 2000 होला भनेर, अब जे जति भए पनि 2000 आयो भने ठिकै छ, पढ्नलाई सजिलो हुन्छ भनेर। तर 18,000 रुपियाँको गोलमटोल उनीहरूले गरिदिए, विद्यालयमै चलखेल भइसक्यो उनीहरू। त्यसपछि म एसएलसी उत्तीर्ण हुँदाखेरि उहाँ सरसँग मेरो भेट भयो, जुन सरले मलाई चाहिँ पैसा दिनुभएको थियो, मेरो पढाइको सहयोग, पढाइमा जसले सहयोग गर्नुभएको थियो, उहाँलाई भेट हुँदाखेरि म त तपाईँलाई यति यति सहयोग गरेको थिएँ, तपाईँको नाउँमा यति पैसा तपाईँकै स्कुलमा पठाएको थिएँ, तपाईँकै स्कुलको अध्यक्षज्यूलाई सुम्पिएको थियो, तपाईँले पाउनुभयो कि पाउनु भएन? मैले भने म 2000 पाएछु सर, बाद बाँकी मलाई थाहा छैन। त्यसपछि उहाँले मौन भएर त्यहाँबाट अब उहाँले के प्रक्रिया चाल्नुभयो चाल्नु भएन, हामीलाई पनि जानकारी गराउनु भएन र म पनि त्यतातिर लागेन, आफ्नो कामतिर लागेँ, पढाइतिर लागेँ। अब के त्यत्रो समुद्र यो त्यो गर्न जानु। तर अहिले यहाँ सर प्रत्येक आधारभूत विद्यालयहरूमा खाजा र के भन्छ विद्यार्थीहरूको पोसाकको लागि के भन्छ बुकहरूको लागि बुकहरू उतैबाट दिने गर्दछन्। तर यहाँ त खाजामा पनि कटौती भइरहेछ सर। यहाँ अहिलेको यहाँ के भन्छ सप्तरी जिल्लामा प्रायः जसो म एनजिओ क्षेत्रमा जतिखेर हलियासम्म यहाँ पश्चिमतिर थियो, म एसएलसी उत्तीर्ण गरेँ त्यतिखेरदेखि नै म यता हरुवा चरुवामा काम गर्थेँ। अनि सर्वे गर्न जाँदाखेरि उनीहरूको के भन्छ मास जुन खाजा खर्च आउँथ्यो त्यसमा पनि कटौती गरेर अब त्यो आधारभूत विद्यालयहरूमा अब 300 200 विद्यार्थी छ भने भुजा र दालमोट भुजिया ल्याइदिने, तिनीहरूलाई बाँडेर त्यहीँ खुवाइदिने बस। र यहाँ चाहिँ पैसाको चलखेल यो स्कुलको के भन्छ टिचरहरूले नै गर्ने गर्दछन्। सबभन्दा मारमा यहाँ के भन्छ दोहोरो मारमा दलित र त्यसमा पनि मुसहरलाई त हेर्नै नसक्ने अवस्था छ यहाँ। यहाँ त मुसहरलाई देखेर नै अब मेरो ज्यान छुन्छ भने स्कुलमा पनि यो विभेद मैले धेरै भोगेको छु। मसँग त अब के भन्छ स्कुलमा यति विभेदसम्म भयो, म अगाडि बस्ने मान्छे, मेरो किताब ब्याक ब्याक गरेर साथीहरूले आफै पछाडि गरिदिन्थे, सरहरू पनि म प्रति त्यति चासो राखिएन, राखियो एउटा मुसहरै त हो भनेर त्यतिकै छुट्टैबाट बोल्नुहुन्थ्यो। यत्तिकै हेलो क्वेसन पनि सोद्धाखेरि मेरो जवाब ठिक राम्रोसँग दिनु। यतिसम्म विभेद भोगेर हामी स्थानीय सरकारमा पनि त मुसहर टोलमा त जानै मान्दैन र दलित बस्तीमा जानै मान्दैन उनीहरू। भोट लिने बेलामा के भन्छ उनीहरू खुट्टा ढोगी गर्न आउँछ, मेरो हजुरआमा हो, मेरो बुवा हो सब भनेर भन्नुहुन्छ, तर शिक्षातिर उहाँहरूको केही चाहना देखिएन। यो शिक्षातिर उन्मुख गरौँ।
धन्यवाद सलिताजी।
सर, म यसमा थोरै थप्छु, सलिताजीले छुटाउनु भएको छ त्यसमा हामीले अर्को चाहिँ शिक्षाकै क्षेत्रमा सलिताजीकै पहल र तेजनारायणजीको पहलमा एउटा स्कुल पनि खोल्न गइरहेको छु सर। त्यो हाम्रो आफ्नै हुन्छ, त्यसमा फेरि त्यो सरकारको चाहे अरूको केही हुँदैन। त्यो सलिताजीले त्यसको लागि पहल गरिरहनु भएको छन्, उहाँको एक नजिकको मान्यजी हुनुहुन्छ, उहाँसित कुरो गरिरहनु भएको छन् जग्गाको लागि। त्यो पायो भने हामी त्यो बच्चालाई जो जो अलि पढ्नमा इच्छुक हुने वा उसित गुण भएको भनौँ न ट्यालेन्ट भएको त्यस्तो बच्चाहरूलाई हामीले कलेक्सन गरेर त्यो स्कुलमा राख्छौँ र त्यो हिसाबले त्यहाँ हामीले उसको शिक्षा दीक्षा वातावरण त्यो हिसाबले दिन्छौँ। र अर्को चाहिँ हामीले उच्च शिक्षा पढोस् भनेर हाम्रो जनकपुरमै रहेको सबरी कुटी, जुन अब सम्भव भयो भने यो पालि यदि प्रदेश सरकारले बजेट नियोजन गर्न सफल भयो भने हामी त्यसमा छत ढलान गरेर त्यसमा पनि जो उच्च शिक्षा पढ्ने युवा युवतीहरू हुन्छन् त्यसलाई हामीले त्यहीँ राखेर अनि यहाँको कलेजहरूसित कुरा गरेर निःशुल्क रूपमा त्यहाँ बस्न पनि निःशुल्क, पढ्न पनि निःशुल्क व्यवस्था मिलाएर त्यो हिसाबले पढाउने हामीहरूको सोच छ र त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ।
हस्,
र मलाई लाग्छ अब आउने केही वर्षमा त्यसमा टुङ्गो पनि लागिन्छन् र त्यो सुरु पनि हुन्छन्। तपाईँहरूको साथ, समर्थन र आशीर्वाद त्यसमा चाहिएको हो। हस्, धन्यवाद।
पक्कै पनि रमाकान्त सर,
एउटा म ए सर एकैछिन सर, म एउटा एकदम राम्रो कुरा जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। हाम्रो केहीतिर के भन्छ दुर्व्यवहार, उपेक्षा पनि, हिंसा पनि भइरहेछ भने केहीतिर हाम्रो उपलब्धि पनि भइरहेछ। अहिले हालकै अवस्थामा हामी मुसहर समुदायबाट के भन्छ अहिले 191 जना एसएलसी भन्दा माथि +2 गरेका विद्यार्थीहरू छन्, जुन अहिले कुनै कुनै न कुनै न कुनै पेसामा लागेकै छन् र अहिले खास गरेर 75 जना मुसहरकै समुदायका र दलितकै सेवामा कार्यरत हुनुहुन्छ, जहाँ जनकपुरबाट नै सबैजना आफ्नो क्षेत्रमा कार्यरत हुनुहुन्छ। यो पनि हाम्रो लागि ठुलो, कहीँबाट हामी वञ्चित शोषित पनि छौँ त कहीँबाट हामीलाई फाइदा पनि। अब केही न केही मात्रामा यो वैदेशिक रोजगारले अब हाम्रो बुवा अङ्कलहरूले केही न केही आमदनीहरू ल्याएर हाम्रो चाहिँ शिक्षाको स्तरहरू बढाएका छन्।
हस्, धन्यवाद।
यो चाहिँ हामीहरूलाई फाइदा भएको छ।
निकै निकै राम्रो सकारात्मक कुरा पनि सुनाउनु भयो। पक्कै पनि रामकान्त सरले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। मैले यसमा थप्न चाहेको, गैर सरकारी संस्थाहरूले गरेको कामहरू प्रभावकारी देखिएका छैनन्, त्यो पक्कै हो। र अर्को कुरा हेर्नुपर्ने के हो भने अधिकांश गैर सरकारी संस्था कसको नेतृत्वमा छन्, चाहे त्यो मधेसमा काम गर्ने होस् चाहे त्यो पहाडमा, दलितको सवालमा काम गर्ने गैर सरकारी संस्थाहरूको नेतृत्व कसको हातमा छ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि दलितको नाममा कति सहयोग दिन्छन् र त्यसमध्ये पनि दलित संस्थाले नै कति पाउँछन् भन्ने कुरालाई पनि पक्कै हेर्नुपर्छ जस्तो लाग्छ। मसँग अहिले एउटा अर्को प्रश्न छ, जगदीश जोशीजीले बित्तामोड कञ्चनपुरबाट पठाउनु भएको छ। प्रश्न के छ भने के मधेसी र पहाडी दलित बीच पनि भिन्नता छ? त्यसो भए मधेसमा पनि कुन समुदाय र विशेष गरी कुन क्षेत्रमा बढी पीडित छ भनेर प्रश्न राख्नु भएको छ। र अर्को प्रश्न पनि म यही बिचमा लिन चाहन्छु दुईवटै वक्ताहरूका लागि। दलित समुदाय चाहिँ जात व्यवस्था कारणले अलिक पछाडि परेको हुनाले जात व्यवस्था अन्त्यको लागि जसले काम गर्छ त्यही पार्टीमा लाग्यो भने पक्कै पनि एउटा आन्दोलनलाई अलिक सहयोग पुग्छ होला भन्ने प्रश्न छ विश्व श्रेष्ठजीको। यो दुईटा प्रश्नहरू चाहिँ म अहिले पछुजी र सलिताजीलाई राख्छु।
हस्, धन्यवाद। जहाँसम्म पहाडी र दलित र मधेसी दलितको कुरा छन् सर, हामी सबै एक परिवारका हौँ र जो पीडा, जो दुःख कष्ट पहाडको दलितहरूले भोग्नु भएको छन् त्यो पनि हामी मधेसी दलितले पनि भोगेका छौँ। हुन सक्छन् कहीँ धेरै होला, कहीँ कम होला, तर हामीहरू हजुर
पछि अलिकति है त, यसै प्रश्नसँग जोडिएको अर्को प्रश्न पनि रहेछ, राजेन्द्र महर्जनजीले पठाउनु भएको छ, प्रश्न राख्नु भएको छ। पचुलालजी, मधेसी दलितका मुद्दामा जारी सङ्घर्षमा अहिले जुन जनकपुरमा भइरहेको सङ्घर्ष छ त्यसमा पहाडी दलितहरूको समर्थन, सहयोग, समन्वय के भइरहेछ, पहाडी दलितको नेतृत्वमा रहेका दलित सङ्गठनहरूले चाहिँ के भनिरहेका छन् भनेर प्रश्न राख्नु भएको छ। यो प्रश्न अहिलेकै मैले अघिकै प्रश्नसँग पनि सम्बन्धित छ।
हस्, धन्यवाद सर। जुन हिसाबले उहाँहरूले जुन पीडा भोग्नु भएको छन् हामी पनि भोगेका छौँ, तर हामीहरूले के अनुभव गरेका छौँ भने हुन सक्छन् हामी गलत पनि हुन सक्छौँ। हाम्रो मधेसको जुन दलित छन् त्यसको तुलनामा हाम्रो पहाडको जुन दलित छन् उहाँहरू अलि एक दुई स्टेप अगाडि बढिसक्नु भएको छन् विभिन्न क्षेत्रमा, चाहे त्यो सरकारी क्षेत्र होस्, गैर सरकारी क्षेत्र होस्, पत्रकारिताको क्षेत्र होस् या न्यायको क्षेत्र होस्, त्यो हिसाबले उहाँहरूले अगाडि बढ्नु भएको छन्। त्यो स्वाभाविक हो, जो मानौँ न एउटै घर परिवारको व्यक्ति यदि कोही माथि छ भने त्यो घर परिवारको जुन अलि पछाडि परेको व्यक्ति छ भने उसले स्वाभाविक केही न केही आश राख्छन् कि हुनसक्छ मेरो परिवारको व्यक्ति यहाँ छन्, यो ठाउँमा छन्, उहाँले हामीलाई सरसल्लाह दिनुहुन्छन्, उहाँ हामीलाई सुझाव दिनुहुन्छन्, उहाँ हामीलाई सपोर्ट गरिदिनुहुन्छ, उहाँ हामीलाई दिशानिर्देश गरिदिनुहुन्छ, उहाँ हामीलाई गाइड गरिदिनुहुन्छ भने आश राख्नु हामीलाई स्वाभाविक नै हो। हुनसक्छ हामीलाई साथ हुन सक्छन्, समर्थन हुन सक्छन्, विभिन्न किसिमको कुराहरू आउन सक्छन्। तर यो अहिलेको जुन चलिरहेको आन्दोलन भनौँ न, एक त हामीले आफैले पनि त्यो हामी जनकपुरमा जब दलित सङ्घर्ष समिति बसेको थियो, संयुक्त दलित सङ्घर्ष समिति, अनुभव गरेको कि काठमाडौँमा जुन 14 दलको मिलाएर जुन दलित सङ्घर्ष समिति गठन गरेको छन् त्यो आफैमा एउटा विवादित हो। किनभने हामी अहिले पनि, म त एउटा कुनै पार्टीलाई त भन्दैन, तर सबै पार्टीलाई हेर्ने हो भने दलितको हकमा वा दलितलाई अगाडि ल्याउनेको लागि कसैले केही गरेको छैन, या मधेसको होस् चाहे त्यहाँको होस्। यहाँ त समाजवादी पार्टीले सांसद समेत वा मन्त्री समेत बनाएको पनि छैन, वा जिल्लाकै कुनै ओहद पोस्टमा त्यो हिसाबले ल्याउन गाह्रो गरिदिनु भएको छन्। झन् उतातिर त अरू त्यस्तै हो, उहाँहरूले गर्ने भनेको एक दुईजनालाई तानेर सांसद बनाइदिन्छ, देखाइदिन्छ, ल तिम्रो सबै। अब जस्तो हाम्रो सरले गर्नुभयो नि शिक्षाको कुरो, जग्गाको कुरो, नागरिकताको कुरो इत्यादि कुरोहरू, जातीय भेदभावको कुरो, त्यो सबैलाई निर्मूल पार्नको लागि हामीले अलि राजनीतिक दलभन्दा पनि माथि उठ्नु पर्यो कि जस्तो हामीहरूलाई अनुभूति भएको त्यो बेलामा। अनि त्यही भएर हामीले के बुझेको छु कि जुन उहाँहरूले 14 दलको संयुक्त सङ्घर्ष दलित सङ्घर्ष समिति बनाएर जुन आन्दोलन गर्नुभएका छन् त्यो राम्रो पनि हो, गर्नुहोस्, बधाई पनि छन्, उपलब्धि पनि हासिल गर्नुहुन्छन्। तर एउटा स्वतन्त्र रूपले दलितको जुन विचार छन्, जुन भाव छन्, होइन अब दलित कसैको अन्डरमा होइन कि ऊ आफैले पनि केही गर्न सक्छन्, सक्षम छन्, त्यो चिजको भान त्यहाँबाट जाँदैन। कहीँ न कहीँ त्यो पार्टीहरूको निर्देशन वा पार्टीहरूले भने बमोजी वा पार्टीहरूको आग्रह अनुसार चलेको भन्ने कुरो सबैले त्यो भन्छन् पछि पछि, किनभने हामी स्वतन्त्र त्यहाँ भएका छैनौँ। त्यो हिसाबले एकातिर त त्यो छन्, त्यही भएर हाम्रो जुन छन् सहकार्य हुनुपर्ने त्यो हुनुपर्ने त्यो हिसाबले हामीले गर्न सकेका छैनौँ एउटा कुरो। र अर्को मैले त्यति बेला पनि भने कि हाम्रो फेरि सबै दलितले साथी दिएको छैन, सहयोग गरेको छैन भन्ने कुरो छैन। जो न्यायप्रेमी छन्, साँच्चीकै दुःख भोगेका छन् भने त्यो हिसाबले हामीलाई निरन्तर सहयोग पनि गर्नुभएका छन्। हामीलाई यसरी जानु, तपाईँहरू जिल्ला प्रहरीमा लिएन भने सरकारी वकिलमा जानु, त्यहाँ एकदम लिन्छन्। हाम्रो जुन वकिल साहेबहरू हुन्छन्, हाम्रो शैलेन्द्र अम्बेडकर, अरू अरू जुन वकिल साहेब हुनुहुन्छ, उहाँहरूले पनि सरकारी वकिल कार्यालयमा गएर कसरी प्रेसर क्रिएट गर्न सक्नुहुन्छ गर्नुभएका छन्। हाम्रो शिव सरहरू हुनुहुन्छन्, अरू सरहरू हुनुहुन्छन्, पत्रकारलाई त्यो हिसाबले मोबिलाइज गरेर राष्ट्रिय मिडियाहरूमा ल्याइदिनु भएको छ। भन्नाले आफ्नो ठाउँमा सबैले पहल गर्नुभएका छन्, तर जुन जमात छन् हामीहरूको, जुन सङ्ख्या छन्, त्यो हिसाबले जुन आउनुपर्ने सहकार्य हुनुपर्ने, जानुपर्ने, त्यो अहिलेसम्म हुन सकेको छैन, त्यो रह्यो। र अर्को कुरो जातको जुन व्यवस्था छन्, हुन त यो अब के भनौँ, यो जुन व्यवस्था जुन गरेको छन् त्यो हामी तपाईँले गरेको होइन, यो अरूले हामीमाथि लाद दिएको हो। र यतिसम्म लादिएको छन् कि दलितभित्र पनि जो रहेको जात जाति छन् त्यसभित्र पनि भेदभाव छन्। मुसरले छुएको चमार नखाने, चमारले छुएको मुसर नखाने, वा अन्य भनौँ न हामीले छोएको हुन सक्छन् विश्वकर्माले नखाने। त्यो हिसाबले जुन भित्र जातभित्र पनि खाडल छन् त्यो आफैमा पनि विभाजित छन्। तर अबको आउने पुस्ता जुन शिक्षित पुस्ता छन् वा भनौँ न जुन हिसाबले हामी अगाडि बढिरहेछौँ त्यसमा हामीले पनि त्यसमा गहन छलफल गर्नु पर्यो, विचार गर्नु पर्यो, त्यो कतिको जायज हो, कतिको सान्दर्भिक हो, राम्रो के हुन सक्छन् त्यतातिर हामी जान सक्छौँ र हामी गर्न पनि सक्छौँ। किनभने हाम्रो भित्र रहेको सबै हामी परिवार हो र हाम्रो परिवारभित्र सबै सम्बन्ध हुन्छन्, चाहे रोटीको होस्, चाहे बेटीको होस्, चाहे अन्य कुनै सम्बन्ध होस्, हामी गाँस्नलाई सधैँ तत्पर छु र त्यो गर्नु नै छु पनि। हुन सक्छन् अहिले एक दुई वर्षमा नहोला, तर आउने हाम्रो पुस्ताले त्यो चिजलाई निरन्तरता दिनेछ। धन्यवाद।
सलिताजी, यो विषयमा तपाईँको केही कुरा छ कि छोटोमा राख्न सक्नुहुन्छ? हजुर सलिताजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। माफ गर्नुहोला, उहाँको इन्टरनेट कनेक्सनमा समस्या आए जस्तो छ। सलिताजी सुन्दै हुनुहुन्छ? तपाईँले विशेष गरेर मधेस र पहाडको दलित बीच अहिलेको जुन तपाईँले जनकपुरमा गरिरहनु भएको छ आन्दोलन, त्यसमा कतिको सहकार्य भएको छ अनि मधेसभित्र पनि कुन समुदाय कुन क्षेत्रमा सबभन्दा बढी थिचोमिचोमा परेको अथवा पछाडि पारिएको छ, त्यो विषयमा तपाईँको आफ्नो केही विचार छ भने राख्न सक्नुहुन्छ।
सरलाई म धन्यवाद दिन चाहन्छु। अहिले सर मधेसमा मधेसी र पहाडी दलितको कुरा गर्दाखेरि हामीलाई के भन्छ तराई मधेसी र पहाडी मिलाएर हामीलाई 23 जातिको के भन्छ भागभन्डा गरिदिएछ। त्यसमा तराई मधेसको के भन्छ दलितहरू 18 पर्यो भने 5वटा चाहिँ पहाडको परेका छन्। उहाँहरू के भन्छ हरेक क्षेत्रमा चाहे राजनीतिक पहुँचले गर्दा होस् या के भन्छ कामको सिलसिलामा होस्, उहाँहरू हामीहरूभन्दा अगाडि छन् सर। यो चाहिँ यथार्थ नै हो र यो चाहिँ के भन्छ सत्य नै हो। हामीहरू अहिले के भन्छन् यहाँ चाहिँ जमिनदारी प्रथा रहेर र के भन्छ यो जमिनदारी प्रथा रहेर हामी दोहोरो मारमा यहाँ चाहिँ परेका छौँ हामी मधेसी दलितहरू। त्यसमा पनि के भन्छ हाम्रो आन्दोलनमा चाहिँ उहाँहरूको ब्याक सपोर्ट चाहिँ रहिरहेको छन्। उहाँहरूले चाहिँ हामीलाई निर्देशन गरिराख्नु भएको छ, चाहे सोसल मिडियाबाट होस्, पत्र पत्रिकाद्वारा होस्, उहाँहरूले हामीलाई ब्याक सपोर्ट गरिरहेको राख्नु भएको छन्। र उहाँहरूले हामीहरूमाथि जुन के भन्छ ऊर्जाहरू पनि उहाँहरूले हुन्छन्, हाम्रो दलितमाथि यस्तो अन्याय अत्याचार भइरहेछ, हामीले लड्नुपर्छ भनेर सायद उहाँहरू हामीलाई सपोर्ट गरिराख्नु भएको छ। र उहाँहरू अब हुन्छन्, हामी अब यो लकडाउन भएर होला कि यो कोरोना महामारीको कारणले होला कि हामीलाई चाहिँ आन्दोलनमा सहयोग चाहिँ त्यति गर्नुभएको छैन, तर हामीले चाहिँ सोसल मिडियाहरूद्वारा चाहिँ सपोर्ट गरेका छन्। उहाँहरूको पनि शोषण, दमन, हत्या, हिंसा, बलात्कार छ भने यता पनि शोषण, दमन, हत्या, हिंसा, बलात्कार सेम समस्या सेम छ, तर उहाँहरू केही हामीहरूभन्दा केही चरण माथि हुनुहुन्छ, केही एक दुई स्टेप माथि हुनुहुन्छ। र यहाँ आन्दोलनको कुराहरू जोड्दाखेरि अहिलेको अवस्थामा कुरा गर्दाखेरि सर, सबभन्दा चरम गरिबी, शिक्षा र के भन्छ राजनीतिक पहुँच नभएको मुसहर समुदाय। मुसहर समुदायमा लाइकै जनगणनाले के भन्छ सरकारले देखाएछ 3.5 लाख, तर हामी यथार्थमा मेचीदेखि महाकालीसम्ममा 12.5 लाख मुसहरको जनसङ्ख्या छौँ। यो हुन्छ हाम्रो के भन्छ यो हाम्रो डाटा र हाम्रो राष्ट्रिय मुसहर सङ्घको अध्यक्षलाई पनि यो डाटाहरू थाहा छ, तर यहाँ सरकारले देखाएछ 3.5 लाख, तर हामी 12.5 लाख जनसङ्ख्या छौँ। हामी दैनिकी खेतमा काम गर्ने मान्छे त्यही मुसहर समुदाय हो, तर मुसहरसँग एक कट्ठा आफ्नो के भन्छ घर बाँध्न एक धुर पनि आफ्नो जग्गा छैन। र शिक्षाको क्षेत्रमा काम गर्दाखेरि सरकारले भनिरहेछ 7.18% छ, तर यहाँ यथार्थ कुरा शिक्षाको क्षेत्रमा मुसहर समुदायमा हेर्नु छ भने के भन्छ 0.04% देखाएको छ। ताकि हामीहरूभन्दा माथि के भन्छ राम यानि कि चमारहरूको 18% गइसकेको छ, मलिकहरू यानि कि डोम समुदायको 7% गइसकेको छ। हामीहरूको यहाँ के भन्छ मुसहर समुदाय त यहाँ अब हामीहरू सर अघि नै पचु सरले भनिसक्नु भएको छ, अब हामी यसरी भागबन्डा गरिदिएछ त्यो 18 जातमा कि अब हामीले के भन्छ छोएको अब चमारले नखाने, चमारले छोएको अब हाम्रो के भन्छ ऊ दुसादले नखाने, दुसादले छोएको अब मण्डलले नखाने, यस्तो यस्तो गरेर हामीले यो जातीयतामा बाँडेर हामीहरूमाथि नै घुमाइ फिराइ गरेर अब दलितमाथि नै दलितको विभेदीकरण यो मनुवादी सोचले चाहिँ सुरुवात गरिदिएको छन्।
हस्, धन्यवाद सलिताजी। मसँग थुप्रै प्रश्नहरू र विचारहरू पनि छन्, तर मैले सबै समेट्न सक्दिनँ। हामी करिब 4:30 बजे यो छलफललाई अन्त्य गर्नेछौँ। अहिले 4:23 भइसकेको छ र मसँग एउटा प्रश्न आएको छ, विशेष गरेर पचुजीलाई यो प्रश्न छ। अहिले जनकपुरमा जुन सङ्घर्ष भइरहेको छ त्यसमा अधिकांश मुसहर समुदायका व्यक्तिहरू संलग्न, अगुवाहरू अथवा चाहिँ अध्येताहरू संलग्न हुनुहुन्छ देखिनुहुन्छ, तर त्यहाँभित्रकै मधेसी समुदायमा पनि अरू जुन पासवान, चमार लगायतका समुदायहरूको संलग्नता अलिक कम देखिन्छ। किन? अथवा मुसहरहरूको आन्दोलनमा चमार, पासवान लगायतका समुदायहरू नआउनुको कारण के छ भन्ने प्रश्न छ। पचुजी, तपाईँको विचार के छ यसमा? तपाईँलाई के लाग्छ? तपाईँ आफै पनि संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको एउटा पदाधिकारी, सक्रिय पदाधिकारी भएको हुनाले।
हस्, धन्यवाद छन् उहाँ सरलाई जुन एकदम गहिरो रूपमा विश्लेषण गर्नुभएछ। वास्तव रूपमा जब यो शम्भुको घटना घट्यो त्यति बेला हामीले जब जुन आन्दोलन भयो त्यसपछि हामीले संयुक्त दलित सङ्घर्ष समिति गठन गर्यो। हुन त जसलाई पीडा हुन्छन्, जसलाई दुःख लाग्छन्, त्यसलाई धेरै पोल्छन्, स्वाभाविक पनि हो। हत्या मुसरलाई भएको थियो, त्यो हिसाबले पीडा पनि मुसरलाई बढी हुनु स्वाभाविक नै हो। त्यो हिसाबले पनि मुसरको जनसागर ओर्लेको हुन सक्छन् एउटा कुरो। र हाम्रो यसमा अरू दलितको फेरि समन्वय छैन, उपस्थिति छैन भन्दाखेरि अलि थोरै नमिल्ला कि जस्तो मलाई लाग्छ। किनभने हाम्रो यो संयुक्त दलित सङ्घर्ष समितिको जुन संयोजक हुनुहुन्छ त्यो कुनै मुसर होइन कि मधेसी दलित भित्रकै त्यो के भन्छन् चन्द्रेश्वर दासजी हुनुहुन्छ, जसलाई तत्त्व भनिन्छ, उहाँले लिड गर्नुभएको छ। हामी गौरव पनि महसुस गरिरहेको छु कि उहाँले हाम्रो यो आन्दोलनलाई सशक्त रूपले अगाडि बढाइरहनु भएको छ, त्यसैले हामी गर्व पनि गरेका छौँ।
उहाँले साथ समर्थन चन्द्रेश्वर सदा लगायत हामी सबै त त्यसको साथमा छँदैछौँ। लगायत त्यो मधेसभित्रका जस्तो अब चमार जाति भयो, पासवान जाति भयो, मण्डल जाति भयो, त्यो उहाँहरूको पनि एकदम साथ समर्थन छ। तर जुन हिसाबले मैले सुरुमा पनि भने, जुन हिसाबले हाम्रो जनसङ्ख्या छन् यहाँ, हामी उपस्थित हुन सकेनौँ, हामी आउन सकेनौँ वा हाम्रो त्यहाँसम्म हामी खबर पुर्याउन सकेनौँ, त्यो हिसाबले पनि हुन सक्छन्। तर उहाँको जुन लिडरहरू छन्, जो अलि बुझ्ने खाले छन्, उहाँहरू एकदमै यो आन्दोलनमा आउनु पनि भएको छन् र साथ समर्थन पनि दिनुभएको छन्। जसमा हाम्रो वैद्यनाथ पासवानजी हुनुहुन्छन्, के भन्छन् तपाईँको अरू मण्डलजी हुनुहुन्छन्, त्यो हिसाबले सबै आफ्नो ठाउँबाट त्यो हिसाबले गर्नुभएका छन्। र राजाराम मण्डल हुनुहुन्छन्, लगायतको व्यक्तिहरू त्यो हिसाबले यसमा हुनुहुन्छ, रामेश्वर महाराजजी हुनुहुन्छन्, लगायतको धेरै पर्सनहरू छन्, त्यो हिसाबले यसमा समर्थन छन्। तर उहाँ जातिहरूको जुन अलि बढी उपस्थिति हुनुपर्ने थियो त्यो अलि न्यून नै छन्, त्यो सही सत्य पनि हो। तर आगामी दिनमा त्यो बढ्छन् पनि, किनभने अहिले हामी सबै ठाउँमा आफ्नो हिसाबले चारैतिर पहल समन्वय गरिरहेको छु र अबको हुने आन्दोलनमा सबैको उपस्थिति हुन्छन्। र हुन त यो यही मार्फत हामी सार्वजनिक पनि गर्न चाहन्छु कि अबको हुने आन्दोलन हाम्रो शान्तिपूर्ण नहुन पनि सक्छन्, किनभने हामी विगत 2 महिनादेखि करिब शान्तिपूर्ण आन्दोलनमा थियौँ। तर तथापि यहाँको जुन व्यक्तिहरू छन् वा सरकार भनौँ वा निकाय भनौँ, एकदमै कानमा तेल हालेर सुते जस्तै हुनुहुन्छन्, कुनै मतलब नै राख्नु भएको छैन। या त उहाँहरू जुन घटना घटाउनु भएको छन् वा उहाँको पछाडि, त्यसमा खुल्लम कुरा शम्भुको केसमा हेर्ने हो भने त्यो सबेला नगरपालिकाकै विभिन्न कालखण्डमा मन्त्री समेत बनेको व्यक्ति उसको पछाडि उभिया छ, जसको फलस्वरूप अहिले त्यो केसमा केही अगाडि बढ्न सकेको छैन। या त ऊ आफै पनि कुनै पहल गरिदिएको भए त्यो तुईको तुई एक्सनमा जाने थियो, त्यो गर्नु सक्नु भएको छैन। यसको अर्थ प्रष्ट छन् कि उहाँले त्यो घटनालाई ढाकछेप गरिरहनु भएको छ, किनभने उसको घरमा घटेको घटना हो, हुन सक्छन् त्यसको परिवारको व्यक्तिको पनि त्यसमा नाम छन्। यदि ऊ चाहेको भए त्यसको निक्लियोल गरिसक्नु भएको हुन्थ्यो, तर उहाँले त्यो नगरेर त्यसलाई पक्कै पनि त्यो ढाकछेपमा लाग्नु भएको छन्। हामीले बुझ्ने पनि त्यही हो, या त ऊ आवाज उठाउनु पर्ने थियो, नभए चुपचाप बस्नु भएको छ त्यो हिसाबले।
पशुजी, मैले अर्को प्रश्न आएको छ, तपाईँहरूले हामी शान्तिपूर्ण आन्दोलन गऱ्यौँ, अब हामी अबको आन्दोलन शान्तिपूर्ण नहुन पनि सक्छ भन्ने कुरा गर्नुभएको छ। के तपाईँहरू हतियार सहितको आन्दोलन गर्न सुरु गर्नुभएको हो कि मधेसी दलितहरूले हतियार उठाउन थालेको हो कि भूमिगत सङ्गठन बनाएर आन्दोलन गर्न थालेको हो कि के हो, कस्तो तयारी गर्दै हुनुहुन्छ?
हामी त भूमिगत रूपमा त जाँदैनौँ सर, हामी जे गर्ने हो देखाएर गर्ने हो, आरपार गर्ने हो। त्यो हिसाबले हामी त्यो हिसाबले भूमिगत रूपमा त अहिले जान सोचेको छैनौँ, तर परिस्थिति अब के भन्छन् त्यो हिसाबले सोचौँला। तर अहिलेको तत्काल हाम्रो भनेको अब राजमार्ग जुन छन् हाम्रो महेन्द्र राजमार्ग, त्यसमा हामी सबैजना फेरि त्यहाँ खालि निहत्ता जाँदैनौँ। अब पुरै जे छन् हाम्रो घरमा त्यो सबै लिएर जान्छु, चाहे त्यो कोदालो होस्, हँसिया होस् या खुर्पी होस् या गाई होस् या बकरी होस्, चाहे हाम्रो बालबालिका होस्, त्यो सबै हामी लिएर त्यो राजमार्गमा जान्छौँ। र हाम्रो एउटै कुरो हुन्छन्, हामीहरूको जुन समस्या छन्, हामीहरूको जुन न्यायको कुरो छन्, त्यो प्रदेश सरकार आओस्, त्यो सङ्घीय सरकार आओस् र त्यो हिसाबले गर्नेछु र गरेर देखाओस्, अनि मात्र हामी राजमार्ग छोडेर घर जान्छौँ, नभए हामी त्यहीँ बस्छौँ। त्यो दिनदेखि हाम्रो घर पनि त्यही राजमार्ग बन्छन्, खाना पनि हाम्रो त्यही राजमार्ग बन्छन्। र हामीमाथि जब त्यो प्रहरी दमन गर्न आउँछन् भने त्यति बेला हामी अब जनकपुरमा जुन भएको थियो दमन, हामी हाम्रो कपार फटाइदियो, हाम्रो महिलालाई कुटपिट गर्यो, तथापि हामी चुपचाप बसेर आयो, त्यहाँ हामी बस्दैनौँ। जो प्रहरी हामीमाथि दमन गर्न आउँछन् त्यसलाई हामी प्रतिरोध गर्छौँ, चाहे हामी मरोस् मतलब छैन, तर हामी त्यति बेला प्रतिरोध गर्छौँ भन्ने कुरा हाम्रो बिचमा छलफल भइरहेछ। र छिटो यो कोरोनाको अलिक थोरथम हुने बित्तिकै हामी त्यो कार्यान्वयनमा ल्याउँछौँ।
हस्, हामी हाम्रो छलफलको अन्त्यमा आइपुगेका छौँ, 4:29 भइसक्यो। अब एक मिनटमै मैले यो छलफल टुङ्ग्याउँदै यहाँहरू सबैलाई सहयोगको लागि धन्यवाद दिन चाहन्छु। मधेसी दलितहरूले जुन आफ्नो लागि आफै सङ्गठित भएर सङ्घर्षशील हुनुपर्ने एउटा आवाज उठाइरहनु भएको छ, त्यो पक्कै पनि मधेसको लागि मात्रै नभएर समग्र नेपालका सीमान्तकृत समुदायको लागि भुइँ तहबाट आन्दोलन गर्नको लागि चाहिँ प्रेरित गर्नेछ भन्ने लागेको छ। दलितभित्र पनि अत्यन्तै पछाडि पारिएको मुसहर समुदायका एउटा होनहार युवाहरूसँग हामीले छलफल गर्न पायौँ। त्यसको लागि मार्टिन चौतारी र व्यक्तिगत रूपमा म आफै पनि यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मार्टिन चौतारीका सहयोगी साथीहरू लगायत आजको यो छलफलमा जो जो सहभागी हुनुहुन्छ, हामीसँग अहिले त 20 जना हुनुहुन्छ, हामीसँग 50 जनासम्म हुनुहुन्थ्यो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आफ्नो अमूल्य समय दिएर आफ्ना विचारहरू, प्रश्नहरू राखेर मधेसी दलित आन्दोलनप्रति, नेपालको समग्र दलित आन्दोलनप्रति चासो राख्नु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै विशेष गरेर आजका वक्ताहरू पचुलाल माझी र सलिता सदालाई उहाँहरूको समय र प्राविधिक कठिनाइका बावजुद पनि उहाँहरूको उपस्थितिले आजको छलफललाई झन् बढी महत्त्वपूर्ण बनाएको छ भन्दै म पनि बिदा माग्न चाहन्छु। हस्त, नमस्कार।